सम्पूर्ण यहाँहरूमा चाहिँ हैन आम नेपाली नागरिकहरूमा मेरो अभिवादन, न्यानो न्यानो अभिवादन। आज हाम्रो चाहिँ श्रमदानमा हाम्रो आदरणीय सामाजिक अभियन्ता हैन सबैको प्रिय हैन व्यक्तित्व चाहिँ आज यहाँ उपस्थित हुनुभएको छ। अनि हामीलाई पनि एकदमै गर्व लागेको छ है। त्यसैले आज हाम्रो टिमबाट चाहिँ विशेष उहाँलाई सम्मान गर्न चाहन्छौँ। अजयदी हजुरलाई चाहिँ धेरै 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 एकदम सम्मानसहित हर्क साम्पाङज्यूको नेतृत्व, त्यो काम गराई होइन त्यो विचारहरूलाई पनि असाध्यै मन पराएर आउनुभएको हाम्रो व्यक्ति, हाम्रो अभियन्ता होइन हिजोदेखि नै उहाँलाई असाध्यै राम्रोसँग चिनेको म एउटा साथी पनि हुँ होइन। त्यही भएको कारणले गर्दाखेरि आज यहाँ आउनु हुँदाखेरि चाहिँ साँच्चै उहाँले एउटा चाहिँ राम्रो नेता यो देश बनाउँछु भन्ने होइन नेतृत्वलाई नै उहाँले चाहिँ नि साथ र समर्थन गर्नु हुँदो रहेछ भन्ने कुरा त हामीले यसबाट पनि स्पष्ट छौँ नि त होइन। हरेक व्यक्तिहरूले चाहिँ नि कतिपय कुरामा चाहिँ म अगाडि देखिँदै गर्दा अर्थात् भाइरल हुन्छु कि भन्ने विषयवस्तुलाई होइन कि हाम्रो अजयजीले चाहिँ हर्क साम्पाङ जस्तो यो देश बनाउँछु है भनेर आउनुभएको होइन, जनताको साथमा चाहिँ हातमिलो गर्दै आउनुभएको नेतालाई चाहिँ प्रत्यक्ष रूपमा भेट्नु भएर पनि उहाँको विचारहरूलाई चाहिँ समर्थन गरेर सधैँ हाम्रो हर्क साम्पाङज्यूको चाहिँ विषयमा एकदमै राम्रोसँग वकालत गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ एकदमै र हाम्रो हर्क साम्पाङ टिम पनि एकदमै गर्व लागेको छ होइन। यसै विषयमा अब हाम्रो अजयजीले केही भनिदिनुहुन्छ होला।
धन्यवाद। मसँग पहिलादेखि नै जोडिने भनेर भनेको पनि थियो होइन, तर म अलिकति खास पहिला नजोडेको कारण म चाहिँ अलिकति स्पष्ट कुरा गर्छु, सत्य र तथ्यमा म बोल्छु होइन। जुन खालको तपाईँहरूले यो अभियान थियो, यो अभियान अलि चाहिँ इमेजिङ हिसाबले चाहिँ नसोचेको सपना पुरा भयो र जुन अभियानमा म आउनु खोजिराखेको थिएँ त्यो अभियान चाहिँ के हुन्थ्यो भने आज राज्यलाई कर पनि तिर्ने होइन र मेलम्ची खानेपानीलाई हामी चाहिँ महिनाको 2500-2600 को बिल तिर्नु पनि पर्ने, तर पानी आउँदैन, त्यहाँ हावा मात्रै आउँछ क्या। अनि राज्यलाई कर पनि तिर्ने, सबै गर्ने, अनि यो राज्यको नेताहरू भनाउँदाले यिनीहरू चिल्लो गाडी चढ्ने, यिनीहरूका छोराछोरीलाई चाहिँ महँगा महँगा चाहिँ सामानहरू उनीहरूले खरिद गर्ने, दुनियाँ गर्ने होइन। म एकदमै वितृष्णामा जन्मेको एउटा पात्र हुँ होइन, जसको कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने हर्क साम्पाङले ज्यूले गर्नुभएको जुन श्रमदान, म एकदमै उहाँहरूलाई एकदम आत्मसात, तर म चाहिँ नगरौँ होला भन्ने भएको थियो। किनभने म कर पनि तिर्ने, सबै तिर्ने, अनि यिनीहरूले चाहिँ केही पनि नगर्ने के। अब मेरो चाहिँ अभियान के थियो भने मैले चाहिँ त्यो बेलादेखि बोलेको भिडियोहरू अहिलेसम्म पुरै भाइरल छ होइन। म चाहिँ सबैको सम्पत्ति सूचीकरण गरौँ, छानबिन गरौँ, जसले यो देश डुबाएर यो अवस्थामा पुर्याएको रहेछ यिनीहरूलाई चाहिँ ल्याएर त्यो तपाईँहरूको ठाउँमा ढुङ्गा बोकाउनु लाउनु पऱ्यो कि यिनीहरूलाई चाहिँ। खास मेरो अभियान चाहिँ त्यो थियो। आज यो वास्तवमा पुरा पनि भएको छ क्या। अब यो कानुनी प्रक्रियाहरू सबै पद्धति पुरा पनि गर्नुपर्ने होला। र हामी युवाहरूको चाहिँ माग के छ जोरदार भने साँच्चीकै यतिखेर अहिले आएर हामीलाई हेर्नुहोस् त, अब यतिको चाहिँ हामीले यो सरकारी खर्चबाट गरेको भए त्यहाँ सरकारी काम कहिले जाला घाम भन्ने तपाईँहरूलाई थाहा छ होला नि। उसले आफ्नो ड्युटी पगाएर जाने, तर भएको कामहरू सम्पन्न नगर्ने। अब यो जुन श्रमदान भयो, श्रमदान भन्ने चिजमा त तपाईँहरूले आफ्नो मनबाट गर्नुभएको चिज हो, त्यो सम्पन्न गरेर छोड्नुहुन्छ भनेको जुन चिज हामी मायाले गर्छौँ नि त्यो चिज पुरा हुन्छ पनि क्या। तपाईँले खाना पकाउने कुरामा पनि मायाले पकाउनु भयो भने त मिठो हुन्छ, त्यसमा यताबाट नुन हालिदिने यताबाट बेसार हालिदिने गर्दा त्यो मिठो हुँदैन। त्यस कारणले यो चिज एकमुष्टमा भएको छ। अब साँच्चीकै यो श्रमदान भन्ने कुरा अब मेरो एजेन्डामा आएको छ खासमा चाहिँ क्या। अब मलाई एकदमै हर्क साम्पाङको आवश्यक परिरहेछ अस्तिदेखि नै क्या है। तपाईँहरूलाई थाहा छ कतिजना साथीहरूले विभिन्न खालको ट्रोलहरू पनि गर्नुभयो होला होइन, किनभने म कुनै राजनीतिबाट आएको मान्छे होइन, म कुनै त्यस्तो चाहिँ फिल्डबाट आएको मान्छे होइन। तर म कहाँबाट आएको भने जब म चाहिँ मेरो मिसेस चाहिँ थर्ड स्टेपको क्यान्सर थियो, उहाँले भिडियो बनाएर मिलियन मिलियनमा छ र मेरो मिसेस चाहिँ राज्यको कारणले गर्दा मर्नु पर्यो झन्डै। भनेको अर्थ के हो भने स्वास्थ्य मन्त्रीले राख्नुपर्ने चिज हस्पिटलमा नहुँदाखेरि मेरो मिसेस मैले गुमाउनु पर्यो भने म जतिको मान्छेले मिसेस गुमाउनु पर्छ भने यहाँ धेरै जनताहरू त कति मरेको रहेछ त भने केले गर्दा भन्दा यो देशले गर्दाखेरि। त्यस कारणले मसँग एउटा ठुलो विद्रोह भयो। त्यो विद्रोह चाहिँ मलाई कहाँनिर भयो भन्दा न्यु रोडमा पुगेर एउटा बालेन भन्ने चाहिँ उहाँ महानगरपालिकाको मेयर भएर आयो। त्यसपछि उहाँलाई त्यहाँ काम गर्न दिएन। काम गर्न नदिइसकेपछि मलाई एकदम वितृष्णा भयो क्या। भनेपछि हामीलाई त त्यत्तिकै भेडा बाख्रा बनाएर राखेको रहेछ, हामी जतिको मान्छे हामीले होसियार नगर्दाखेरि हाम्रो देश बिग्रेको रहेछ। अब साँच्चीकै बालेन जस्तो मान्छे यो देशमा इन्ट्री भइसक्यो, हर्क सम्पाङ जस्तो मान्छे यो देशमा इन्ट्री भइसकेको छ भने उहाँहरूलाई हामीले साथ किन नदिने त अब भनेर त्यो दिनबाट मैले विद्रोहका साथ म अगाडि बढेर यहाँसम्म म छु र यहाँसम्म आउँदाखेरि देशले ठुलो कायापलट पनि गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँहरूसँग मैले के अवगत गर्नुहुन्छ, हजुरको यो टिमले नेपाल बनाउने नै हो। मलाई एकदमै त्यो सुरु पनि गरिदिनु भयो क्या। मेरो अलिकति कल्पना थियो, तर कल्पना सपना थियो, त्यो सपना चाहिँ अहिले हकिकतमा आएको छ। त्यस कारणले गर्दा अब हामी चाहिँ नेपाल बनाउने अभियानमा हर्क सम्पाङज्यूलाई नै हामी फलो गर्ने हो, उहाँलाई नै फलो गर्ने हो र साँच्चीकै हर्क सम्पाङज्यू गृहमन्त्री हुनुपर्छ होइन, र उहाँ प्रधानमन्त्री हुनुपर्छ भनेर त्यो दिनदेखि पनि हामीले साँच्चीकै जङ्गी अड्डामा चाहिँ त्यो अनुसार हामीले कुरा पनि गरेका थियौँ होइन। तर अब हामीले बनाउने होइन नि त होइन, बनाउने त उहाँ तब्कामा चाहिँ बनाउने नेताहरू हो होइन, हामीले गर्ने त त्यहाँ केही पनि होइन। तर यो चाहिँ कस्तो पनि जनताको आवाज हो, हेर्नुहोस् होइन, हामी जनताको आवाज चाहिँ यतिको मान्छेलाई चाहिँ यो देशले गृहमन्त्री मागेको छ होइन, कमसेकम उहाँलाई बनाइदिनु भयो भने करप्सन चाहिँ इन्ड गर्नुपर्ने हो, त्यो करप्सन इन्ड भयो भने देश बन्छ है भन्ने हाम्रो आह्वान हो नि त। भनेपछि त्यो हट अहिले पनि हाम्रो छोडेको चाहिँ छैन होइन। तर एउटा कुरा चाहिँ के हो भने 6 महिनाको अन्तरिम सरकारमा सबै कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन र उहाँहरू भनेको जनताले 5 वर्षसम्मको चाहिँ कार्य यो देशलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्न पाउनुपर्छ होइन। त्यस कारणले हामी यसमा हतोत्साहित हुनुपर्ने, अलिकति नर्भस हुनुपर्ने चाहिँ काहीँ केही पनि लाग्दैन, कामै देखाउने हो। अझै धैर्य धारण गर्नु होला होइन। निकै ट्रोलहरू बन्यो, भिडियोहरू निकै आयो त्यसमा होइन। त्यो कारणले गर्दाखेरि पनि अब सबै हर्क सम्पाङलाई हर्क सम्पाङ बनाउनेमा चाहिँ तपाईँहरूको हात त तपाईँहरू हो होइन, उहाँहरू त एउटा लिडरसिप हो होइन। तपाईँहरूले यत्रो श्रमदान यत्रो मेहनत नगरिदिनु भएको भए हर्क सम्पाङको मात्रै मुखै पड्किन्थ्यो नि त, तर काम गर्ने त तपाईँहरू हुनुहुन्छ नि त होइन। तपाईँहरूले हर्क सम्पाङज्यूलाई त्यत्रो ओहदामा राखिदिनु भएछ, यो चिजलाई कमी नगर्नुहोस्। र हर्क सम्पाङको अर्को अभियान भनेको अझै श्रेष्ठ हो, यो कुरालाई बुझिदिनुहोस्। र श्रमदान अब मबाट पनि सुरु हुन्छ र म टोलीहरूलाई जम्मा गरेर फेरि तपाईँहरूको जस्तो टी सर्ट बनाएर म फेरि श्रमदानले यो देश बनाउनु पर्छ भन्नेमा म छु भनेर म आज यति बोल्नमा आएँ।
ओहो, यो त खुसीको कुरो भयो त। ए
मलाई एकदमै टाइम कम छ, म धेरै ठाउँमा जानु पनि छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी श्रमदानमा छौँ र यतिखेर टोखाको ऐतिहासिक सहरलाई हामीले सरसफाइ गर्दै गर्दाखेरि सामाजिक अभियन्ता अजय श्रेष्ठज्यू पनि यतिखेर यहाँनिर हुनुहुन्छ। हामी यहाँ उहाँलाई स्वागत गर्छौँ। अजय सर, स्वागत छ तपाईँलाई।
नमस्ते यहाँहरूको सम्पूर्ण मिडियालाई। हजुर ठिकै छु।
सन्चै हुनुहुन्छ तपाईँ? तपाईँको स्वर अलिकति तलमाथि भयो।
हो, यो सेप्टेम्बर 8 भन्दा पनि त्योभन्दा अगाडिदेखि लागिरह्यो हामी होइन।
हजुर हजुर हजुर
त्यस कारणले अहिले दौडाधुप पनि एकदम धेरै छ, फुर्सद छैन, सेकेन्ड कुदेको कुदेकै छु है।
हजुर हजुर।
र
होइन, यो एक हप्ता चाहिँ तपाईँको जीवन पनि साह्रै रस रसमा बित्यो है।
हो एकदम म्याक्सिममै
उपलब्धि के हात लाग्यो सर?
होइन। अब यो उपलब्धि हात लागेको चिजलाई गुमाउनु हुँदैन भन्नेतिर हो हामी चाहिँ होइन।
हजुर
त्यस कारणले गर्दा उपलब्धि त ठुलो उपलब्धि हात लागेको हो होइन।
हजुर
हामीले धेरै पहिलादेखि प्रयास गरेको 2.5 वर्ष 2 वर्ष जस्तो भयो हामीले जस्तो यो चाहिँ करप्सनलाई हटाउनुपर्छ, यो पार्टीका जो नेताहरू छ यिनीहरूले राज गरेको छ, यिनीहरूलाई क्लियर कट गरेर यसरी तपाईँले जसरी सरसफाइ गर्नुभएको छ अहिले त्यसरी नै सरसफाइ गर्नुपर्ने होइन।
हजुर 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 हजुर
तर हामीसँग जनशक्ति थिएन है, तर हामी उमेरले गरे हो, धेरै सुन्न उहाँहरूलाई चाहिँ धेरै आह्वान गरे हो, ल तपाईँहरू सुध्रिनुहोस् न प्लिज भनेर भन्दाखेरि उहाँहरूले हामीलाई भेडा बाख्राको रूपमा लियो होइन।
अँ हजुर
कहिले पनि उहाँहरू सुध्रिनु भएन होइन। त्यस कारणले हाम्रो जेनजी भाइहरूलाई एकदम सलाम गर्नुपर्छ होइन।
हजुर
युथ फोर्ससँग कोही पनि सक्दैन भनेर जब देशको लागि उहाँहरूले दुखाउनु भयो, देशको यो अवस्था देखेर उहाँहरूलाई दुख्यो, त्यसपछि उहाँहरू सडकमा आउनुभयो र उहाँहरूको राम्रो सरसफाइ गर्यो।
हजुर हजुर।
उहाँहरूलाई सलाम भन्न चाहन्छु म।
बालेन शाह एक्लैले तपाईँ लगायतको यत्रो टिम, मेयरहरूको साम्पाङ लगायतका सबै टिमलाई त लात्तले हानेर भित्तामै पुऱ्याइदियो नि सर, के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, यो चाहिँ कस्तो भने यो अलिकति कोर्डिनेसनले पनि होला होइन।
हजुर
अब कि तपाईँहरूलाई थाहा छ हर्क सम्पाङज्यू जसरी तपाईँको चाहिँ धरानबाट उहाँ आउनुभयो होइन, मेरो भेट उहाँहरूसँग चाहिँ कमसेकम उहाँ आउनुभएको 2 घन्टापछि मात्रै भेट भएको हो उहाँसँग, त्यो पनि फोनमा मेरो कुरा भएको उहाँसँग होइन।
हजुर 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 हजुर
यसो गर्दाखेरि के हो भनेदेखि अलिकति कोर्डिनेसन चाहिँ चाहिन्छ होइन। अब यहाँ चाहिँ कस्तो भने हामीलाई के चाहिने भन्ने कुरा चाहिँ त्यो उहाँहरूले दिने कुरा हो, हामीले भन्ने कुरा हो नि त होइन।
हजुर हजुर हजुर
हर्क सम्पाङ यतिखेर प्रधानमन्त्री हामीलाई आवश्यक छ कि छैन, र अहिले चाहिँ टप लेभलको नेतामा जे होस् अहिले जनताले अत्याधिक रुचाएको भनेको बालेन शाहपछि हर्क सम्पाङ नै हो क्या होइन।
हजुर
भनेपछि अब हर्क सम्पाङलाई प्रधानमन्त्री बनाइनुपर्छ भन्ने कुरामा त मैले पनि गएर चाहिँ जङ्गी अड्डामा त्यत्रो कुरा गरेर मैले उहाँहरूसँग कोर्डिनेसन पनि गरेँ हो होइन। भनेको अर्थ के हो भने अहिले चाहिँ अलिकति विज्ञ मान्छे अलिकति सबै कुरामा राख्ने के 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 उहाँहरूको कुरा भयो क्या।
हजुर
अनि भनिसकेपछि फेरि अर्को कुराले अलिकति हामी ब्याक किन भयो भने 5 वर्ष को लागि हामीलाई हर्क सम्पाङ बालेन चाहिने हो होइन। अहिले यो अन्तरिम सरकारको लागि 6 महिनाको लागि हर्क सम्पाङलाई हामीले त्यहाँ लानु हुँदैन भन्ने कुराहरू पनि त धेरै भयो नि त।
तर यो 6 महिनाको अवधि भने चाहिँ ट्रान्जेक्सन फेजको सबैभन्दा महत्त्वपूर्ण समय भन्ने तपाईँहरूले किन महसुस नगर्नु भएको? किनभने यो 6 महिनाको अवधिमा चाहिँ संविधान चेन्ज गर्नुपर्ने थियो होला, तपाईँ जेनजीले चाहेको एउटा आन्दोलनलाई चाहिँ स्थापित गर्नलाई चाहिँ भूमिका खेल्न पर्ने होला।
होइन, म यस्तो छ,
यो 6 महिनाले त झन् साह्रो अर्को एउटा युगको चाहिँ जग बसाल्थ्यो नि, होइन र?
होइन त्यस्तो होइन, त्यस्तो होइन। यो चाहिँ के हो भने यो चाहिँ तुरुन्तै टोटल्ली जनताको माग भनेको बालेन शाहले नेतृत्व लिनुपर्ने हो त्यो बेलामा होइन।
हजुर
प्रधानमन्त्री उहाँ नै बन्नुपर्ने थियो होइन। जब उहाँले प्रधानमन्त्रीकोबाट उहाँ ब्याक हुनुभयो, त्यसपछि चाहिँ हामीले हर्क सम्पाङज्यूलाई खोजेको हो होइन।
हजुर हजुर अह
अब भनिसकेपछि यसमा विभिन्न कुराहरू हुन्छ। अब यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामी आक्रोशमा आएर हामीले चाहेको मान्छेलाई छपक्क राख्नुपर्छ भन्दा पनि नहुन सक्छ त्यो होइन। किनभने राजनीतिक कूटनीतिक हरेक कुराले चाहिँ अब्बल भएको मान्छेहरू पनि चाहिन्छ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ अब उहाँहरूले त्यो कुरा गर्दै गर्दा ठिकै छ, not a bad होइन। सुशीला कार्की पनि ठिक छ प्रधानमन्त्रीको लागि, यसमा विरोध गर्नुपर्ने जरुरी छैन होइन।
गृहमन्त्रीजी प्रति तपाईँको धारणा के छ?
तर गृहमन्त्रीको चाहिँ म दावेदारै गरेर बसेको मान्छे हो होइन।
हजुर हजुर
अहिले पनि मलाई गृहमन्त्री नै चाहिन्छ हर्क सम्पाङ भन्नुपर्छ। हर्क सम्पाङको अभाव एकदमै छ अहिले होइन।
हजुर हजुर हजुर
अब यो कसरी भयो, के गरी भयो, अब तपाईँहरू पनि विचार गर्नु होला होइन।
अँ
कुनै पनि चिज चाहिँ हामीले माग्न भन्दा पनि दिँदा चाहिँ उचित हुन्छ क्या होइन।
हजुर
भनेको मतलब अब हाम्रो को टिमहरू पनि सडकमै जात्रा गर्ने, हामीले हरेक कुरा चाहिँ ल्याउ ल्याउ मात्रै भन्ने होइन।
हजुर
त्यो कारणले अलिकति के भयो भन्ने पनि हो है।
अँ
त्यस कारणले गर्दा त्यसो पो हो कि भन्ने पनि भयो होइन।
हजुर
अब अलिकति मतलब हामीमा त्यो अलिकति कमजोरी भयो कि होइन।
हजुर
नत्र चाहिँ तपाईँको यो हर्क सम्पाङज्यूलाई चाहिँ गृहमन्त्रीको लागि चाहिँ कुनै त्यस्तो केही चिजले पनि रोक्नु नपर्ने हो होइन।
हजुर
अब भइसक्यो, अब हाम्रो हात के छ र होइन।
हजुर। यहाँनिर षड्यन्त्र कसले गर्यो भन्ने तपाईँहरूको बुझाइ हो? यद्यपि यो ऐना जस्तै छर्लङ्ग छ।
अब यो षड्यन्त्र भन्ने भन्दा पनि किनभने उहाँको लबिङ त माथि भएको हो नि त, हामी त बाहिरबाट आह्वान गर्ने मान्छे हो।
हजुर हजुर अँ अँ
अहिलेसम्म हामीले प्रधानमन्त्रीलाई भेटेको छ त छैन नि।
हजुर अँ
भनेको अर्थ के हो भने उहाँ त उहाँसँग वार्ता बसेर ल उहाँको चाहिँ अब तपाईँको चाहिँ ल ठिक छ भनेर सबै कुरा उहाँ गरेर आउनु भयो नि त।
हजुर
भनेपछि वार्तामा के के कुरा भयो, कसो कुरा भयो त मलाई भन्दा बेसी जानकारी त उहाँ हर्क सम्पाङज्यूलाई थाहा छ नि त, उहाँको को टिमलाई थाहा छ नि त। अब
तपाईँले टिकटकबाट जेनजी आन्दोलनलाई चाहिँ सधैँ तपाईँले मोटिभेट गरिराख्नुभयो, प्रमोट गरिराख्नुभयो होइन? अनि त्यो जेनजी भनेर तपाईँले कल्पना गरेको जेनजी ठिकै रहेछ त? अहिले जो जेनजी भनेर देखिया छन् के तिनीहरू तपाईँले कल्पना ठिकै हो?
हजुर, एउटा कुरा के तपाईँले के सोच्नु भने नि, यो जेनजी ग्रुपले नेतृत्व गर्छु भनेर आयो हो र?
हजुर
मैले प्रश्न तपाईँहरूलाई सोधेँ क्या, आन्दोलनको मूल मर्म के हो त?
होइन, त्यो आन्दोलन त गरे हो। हजुर
आन्दोलनको मूल मर्म भनेको करप्सन हो नि। करप्सनलाई अन्त्य गर्नुपर्ने भनेर आयो हो नि त। वितृष्णामा म राजनीति गर्छु, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु भनेर आएको छ नि त उनीहरू। अहिले दावेदार गरेको छ त उनीहरूले, गरेको छैन क्या।
होइन, अहिले जो सुदन गुरुङ भनेर चाहिँ प्रमुख देखिएको छ, सुन्नुहोस् न, सुदन गुरुङजी जो, हजुर प्लिज।
जस्तो यो तपाईँ यो ठाउँमा तपाईँले सरसफाइ गर्नु भएको छ नि, एकछिन एकछिन एकछिन, यो ठाउँमा तपाईँले सरसफाइ गर्नु भएको छ नि, भोग चलन तपाईँले गर्ने हो त?
होइन, हजुर अँ
होइन नि। यहाँ आउने मान्छेहरू त छुट्टै छ, उनीहरूले कसरी भोग चलन गर्ने के गर्ने त उहाँहरूले तपाईँको सरसफाइ गर्ने काम हो, तपाईँले गर्नुभयो जानुभयो के।
तर सुदन गुरुङजीले त म जेनजीको नेता हो भनेर यो सरकार बनाउने सबै कुरामा चाहिँ मेरो इन्फ्लुएन्स हुन्छ भनेर एक खालको भूमिका देखिन्छ क्या, के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूले गर्ने हो। यो अब एक किसिमले नेतृत्व लिने जिम्मा लिन पनि ठुलो कुरा हो यतिखेर चाहिँ होइन।
हजुर हजुर
तपाईँलाई थाहा छ देश सेफ ल्यान्डिङमा लानुपर्ने छ, यहाँ कोही मन्त्री बनाउनलाई लगेको होइन नि।
अँ अँ अँ
यहाँ अहिले पनि त 3 जना मन्त्री पछि अर्को मन्त्री भएको छ त छैन नि।
अँ अँ
यति धेरै हामीले सेन्सिटिभ हुनुपर्छ। यो ठाउँमा आएर हामीले अलिकति दिमाग गुमायौँ, होस गुमायौँ भने भोलि हाम्रो नेपाल हाम्रो हातमा नरहने अवस्थामा पनि छ।
अँ अँ हजुर हजुर
मन्त्री ठुलो कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले सुदन गुरुङ राजनीतिकबाट आएको त होइन नि होइन।
हजुर अँ उनी एउटा सोसियल एक्टिभिस्ट हुन्।
अनि सोसल एक्टिभिटिज गरेर आएको मान्छे राजनीतिको सम्पूर्ण ज्ञान सुदन गुरुङसँग नहुन सक्छ क्या।
अँ अँ
अब तपाईँ पत्रकार मित्रहरूले मलाई कस्तो प्रश्न गर्ने र मलाई उत्तेजना बनाउने कि मलाई सरल बनाउने त तपाईँको हात होला नि त। अब तपाईँले मलाई सोध्ने कुराहरू के के हुनसक्छ त्यो हुन्छ क्या।
होइन, हिजो मैले यो मैले तपाईँलाई किन प्रश्न गरिरहेको छु भने हिजो मात्रै तपाईँको रिपोर्टर्स क्लबमा एउटा जेनजीको अर्को जेनजीको चाहिँ पत्रकार सम्मेलन थियो, म पनि त्यहाँ थिएँ होइन। एउटा अर्कै मान्छे चाहिँ यो जेनजी चाहिँ त्यो सुदन गुरुङ चाहिँ जेनजी होइन, म रियल जेनजी हो भनेर आइरहेको अवस्था छ क्या।
यो होइन ऊ होइन होइन, हेर्नुहोस् है, यो सरसफाइ गर्ने मान्छेले चाहिँ अर्को जेनजी आएर गर्नुपर्ने, मैले नगर्ने भन्ने कुरा होला त।
हजुर
सरसफाइ गर्ने मान्छे को हो त?
हजुर
त्यसको लिडरसिप पछि कसले लियो त होइन? त्यो हिसाबले अहिले भन्नु न तपाईँलाई सबैभन्दा राम्रो त्यो पानीको फोहोरा देख्ने मात्रै मान्छे जो पानीको फोहोरापछि बेपत्ता भएको मान्छे पनि त होला नि, तिनै मान्छे पनि त फेरि म हो यसको लिडर भन्ने पनि होला होइन।
हजुर
तर वास्तवमा यो सबै कुरा केही पनि होइन, किनभने उहाँहरूले एकीकृत गरेर लाने हो सबैलाई।
हजुर हजुर
को को जेनजी हो त, को को उहाँहरू आउनु भएको छ त, उहाँहरू सबै एक ठाउँमा आउनुपर्छ।
आएर तपाईँको चाहिँ सिफ्टिङ भन्ने कुरा त होला नि, विज्ञहरूलाई त दिनुपर्ने होला नि त।
अह अह
भनिसकेपछि उहाँहरू अब यो हिजोको न्युज हो है यो, फेरि यो हिजो हामी बसेर फाइनल गरेको कुरा के हो भने अब सातै प्रदेशबाट संयोजक तोकिसकेका छ।
हजुर। अह
अब संयोजक यता जेनजी ग्रुपको संयोजकबाट सुदन गुरुङ छ, सुदन गुरुङको पनि उहाँको पनि एकजना प्रवक्ता फिक्स भइसकेका छ होइन।
हजुर। अह अह
र 7 प्रदेशबाट अब संयोजक तयार भइसकेका छ।
हजुर।
भनेको अर्थ के हो भने त्यो सातै प्रदेशलाई चाहिँ अब एक ठाउँमा ल्याउनु पर्यो है, सबैले एकीकरण गर्नु पर्यो।
हजुर।
त्यो एकीकरण गर्नेमा चाहिँ तपाईँको के हुन्छ भने जेनजी मात्रै होइन नि त, तपाईँ जेनवाई हो, म जेनवाई हो, उहाँ बुवा जेन एक्स हो, सबै नेपालीलाई समेट्ने गर्नु परेन।
अह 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 अह
त्यस भएर ढिलो भएको भएर हिजो हामीले सबैलाई टोटली रेडी बनाइसक्यौँ।
अह हजुर। हजुर।
हाम्रो सातै प्रदेशबाट संयोजक पनि रेडी भइसकेका छ र अब बोल्ने कुराहरू चाहिँ एकदम स्पष्ट हुन्छ होइन।
अह हजुर।
र अब बोल्ने सुदन गुरुङजीको मुखबाट भन्दा उहाँको प्रवक्ताबाट आउने कुरा चाहिँ एकदम स्पष्ट हुन्छ। त्यो चाहिँ अब
जस्तै बालेन शाहको तपाईँले लामो समय करिब 3-4 वर्ष नै तपाईँले समर्थनमा आवाज उठाउनुभयो, बोल्नुभयो होइन, तर पछिल्लो समय बालेन शाहकै विरोधमा तपाईँ उभिनु भएको छ। विरोध बालेन शाहका गलत क्रियाहरूको बारेमा तपाईँले खुलेर बोलिरहनु भएको छ। खास तपाईँले उहाँमा देखेको कमजोरी के के हुन् अजय सर?
एउटा कुरा, मान्छे भनेको परिवर्तनशील प्राणी हो है, विवेक हुन्छ, ज्ञान हुन्छ, बुद्धि हुन्छ है।
हजुर हजुर। अह अह
पशुमा चाहिँ के हुन्छ भने उसँग विवेक पनि हुँदैन, बुद्धि पनि हुँदैन, उसले घाँस मात्रै खान्छ।
हजुर। अह हजुर।
म चाहिँ प्राणी हुँ, त्यही भएर त्यो मान्छे तपाईँ कतिखेर हिजो पहिलाको अब पूर्व प्रधानमन्त्री केपी ओली, उहाँको पनि त यहाँ चाहिँ पुरा ट्याटो बनाएर हिँडेको छ नि।
अह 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 अह
आज तिनै मान्छेले त्यो ट्याटो कसरी मेटाउने होला र उहाँको मुर्दाबाद नारा लगाउने मान्छे पनि त छ नि फेरि।
अह
भनेको मान्छे को मान्छेले कतिखेर गल्ती गर्छ थाहा हुँदैन कि।
अह अह अह
त्यस कारणले गर्दाखेरि म चाहिँ यो होसियारी हो, म कुनै प्रधानमन्त्रीको सिटमा जाउँ, प्रधानमन्त्री बनाऊ, मन्त्री बनाऊ, मेरो त्यो कुरा होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो यसो कारणले चाहिँ बालेनले गरेको कामलाई म वाह वाह गर्छु। जुन बेलामा बालेनले अलिकति गलत काम गर्छ, गलत ऊबाट हुनु जान्छ या सतर्क होसियारी, यसलाई चाहिँ धेरै मिडियाहरूले के हुन्छ भने हेडलाइनमा राखिदिन्छ बालेनको विरोध गर्यो भनेर भन्छ।
हजुर। अह अह हजुर हजुर।
त्यहाँ बालेनको विरोध गरे हुँदैन मैले क्या, उसलाई चाहिँ मैले होसियारी गर्नलाई, खबरदारी गर्नलाई यो चिज जनताले मन पराएको छैन, यो चिज तिमीले गर्ने होइन है भनेर हामीले होसियारी गर्दा फेरि यो बालेनको विरोध भयो भनेर अर्को किताबले निकाल्ने हो।
अह
यो विरोध होइन, यसलाई चाहिँ करेक्सन भन्छ।
हजुर हजुर। हर्क साम्पाङप्रति तपाईँ असफल भए पनि कुलमान घिसिङतिर चाहिँ तपाईँ सफल भएको है?
100% म हर्क सम्पाङसँग असफल भन्ने कुरै होइन।
हजुर
तपाईँहरू किन यत्रो चाहिँ रोइला गर्नुपर्ने कुरै छैन।
हजुर। होइन हजुर
हर्क सम्पाङ भनेको अब आउने चुनावको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे म हुँ नि त होइन।
हजुर हजुर हजुर।
भने के बितेको छ? केही पनि बितेकै छैन।
अँ तर तपाईँहरूले कुलमान घिसिङलाई त मन्त्री बनाउनु भयो नि त।
यो 6 महिना त उठ्दा र सुत्दा गइसक्छ। हजुर,
कुलमान घिसिङलाई त तपाईँहरूले मन्त्री बनाउनु भयो नि त।
कुलमान होइन, हामीले त को हो र हामी मन्त्री बनाउने, तर हाम्रो अभियानले चाहिँ के हुन्छ भने कुलमान ए हर्क सम्पाङज्यू त छुट्यो, कुलमान घिसिङलाई त कोटीमा जसरी पनि हाल्नुपर्छ, राख्नुपर्छ।
हजुर होइन, तपाईँहरूको भूमिका छ। हजुर हजुर हजुर।
उहाँ भनेको विज्ञ हो, उहाँ भनेको व्यवस्थापन हो, उहाँ भनेको म्यान्डेट हो, उहाँ भनेको खाका हो, उहाँ भनेको एजेन्डा हो, उहाँ भनेको भिजन हो।
अह हजुर हजुर
त्यस कारणले उहाँ जतिको मान्छेलाई चाहिँ हामीले त्यो ठाउँमा राख्यौँ भने के हुन्छ भने अबको रोड म्याप कस्तो कस्तो तयारी हुन्छ त।
हजुर हजुर हजुर
यो चाहिँ पार्टीबाट छिरेका मान्छेहरू हुनसक्छ, विभिन्न खालको घुसपैठ हुनुहुन्छ, त्यस्ता मान्छेले भोलि त्यहाँ नबिगारुन् भनेर कुलमान घिसिङ दाई चाहिँ मेन प्रमुखमा हुनुहुन्छ त्यहाँ होइन।
हजुर
त्यस कारणले गर्दा हामीलाई चाहिँ एउटा आधार पनि छ कि हाम्रो अभिभावक चाहिँ अब त्यहाँ हुनुहुन्छ, गलत काम कोहीबाट त्यहाँ हुँदैन भन्नेमा चाहिँ हामी ढुक्क छौँ क्या।
हजुर। अब फागुन 21 गते निर्वाचन घोषणा गरिएको छ, त्यो निर्वाचन चाहिँ कस्तो हुन्छ? दलहरू त्यसमा सहभागी हुन्छन् कि हुँदैनन्?
होइन, अब संविधान त यसैमा टेकेर गरे होला होइन।
हजुर।
अब तपाईँको दलहरू त उहाँहरूको आफ्नो प्रक्रिया होला, भइहाल्छ, नहुने त हुँदैन होला।
त्यो भने त फेरि पनि उहाँहरू नै ठुलो भएर आउने हो देशभरि, त्यसपछि फेरि के गर्ने जेनजीको आन्दोलनले?
होइन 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 होइन, यस्तो छ है, उहाँहरूलाई ठुलो बनाउने सानो बनाउने भनेको कुरा उहाँहरूको कुरा हो होइन।
हजुर हजुर।
तर उहाँहरूको कुरामा चाहिँ के हुन्छ भने यति युवा पङ्क्तिले जुन खालको नेतृत्व लिनलाई तयार नभएको थियो नि, अब उहाँहरू तयार भइसकेपछि अब उहाँहरू अगाडि आउनुहुन्छ नि, अब उहाँहरू अगाडि आउनुहुन्छ। अब
हर्क साम्पाङको श्रमदानमा आउनुभयो, तर श्रमदानमा आउनेले त झोले भन्छ यहाँनिर।
हो
तपाईँ झोले हो?
होइन, म हर्क सम्पाङ उहाँहरू जस्तो मान्छेको झोले नै हुनुपर्छ, किनभने देश बनाउनेको झोले हुन्छ।
तपाईँ अवसरवादी हो?
होइन, म देश बनाउने अवसरवादी हो, देश बनाउने अवसरवादी हो म।
तर धेरैले भन्छ अवसरवादी हो भनेर, तर किन त्यसो तपाईँमा आरोप लाग्छ त?
होइन, अब मसँग आरोप लगाउने मान्छेहरूको कित्ता कहाँबाट आएको छ, देशलाई कहाँ डुबाएको छ, कहाँ सकाएको छ होइन, उनीहरूको चाहिँ अब खाने मुहान बन्द भएको छ होइन, तिनीहरूले नै मलाई आरोप लगाउने हो अवसरवादी भनेर।
हजुर हजुर, होइन, हिजोको दिनमा बालेनलाई काँधैमा बोकेर हिँड्नुभयो होइन, बालेनभन्दा यो दोस्रो नेपालमा कोही छैन भन्नुभयो, अहिले बालेनलाई छोड्नुभयो, बालेन त ठिक रहन्छ, गलत गर्यो, जे गर्नु पर्थ्यो गरेन भन्नुभयो।
हो, होइन, तपाईँले गलत भन्नुभयो, कसैलाई छोडेकै छैन मैले, बालेनलाई छोडेकै छैन।
के त ठ्याक्कै एक्ज्याक्ट? ए बालेनसँगै हुनुहुन्छ?
बालेनसँग छोडे होइन, उहाँसँग भेट नहुनु गफ नहुनु त पहिलादेखि हो। अहिलेसम्म बालेनको हलो भन्ने शब्द नसुनेको मान्छे मै होला। बरु तपाईँहरूले भेट्नु भएको होला बालेनलाई होइन, मैले भेटेँ होला। मलाई चाहिँ यो देश बनाउने मान्छे
तर भेट्नु खोज्नु भएको थियो अरे, भेट्दिएन अरे।
हो। एकचोटि मलाई त्यो न्यु रोडमा धेरै ठुलो क्र्यास भयो, मान्छे मर्ला जस्तो हुने भयो त्यहाँ होइन।
हजुर हजुर।
त्यो बेलामा चाहिँ बालेनले आएर सम्बोधन गर्नु पर्यो, तपाईँ आएर जनतालाई सम्झाइदिनु पर्यो भन्दाखेरि उहाँहरूले फोन उठाउनु भएन कि फोन त कुरै सर्नुहोस्, अब त्यो कुरै भएन, उहाँहरूको को टिमसँग पनि भएन होइन। त्यो दिनदेखि मैले भेटेँ।
होइन, तपाईँ जस्तो मान्छेलाई त बालेनले भेटेन भने आम मानिस त झन् भेट्दैन अरे नि त, हो?
अब त्यो त त्यो अब तपाईँहरूलाई थाहा छ, अब बालेनले कसलाई भेट्छ कसलाई भेट्दैन, सरकार भएन होइन।
होइन, जनताको नेता भएपछि जनताले भेट्नुपर्छ पर्दैन तपाईँको विचारमा?
मलाई भेटिनुपर्छ भन्ने पनि छैन, भेट्नुपर्ने। अब तपाईँहरूकै भिडियोमा ट्रोल बनाइदिएँ होइन मैले, उहाँको गोल्डन टिभीको बारेमा चाहिँ मैले हिरा र किरा चिन्नु, बालेनको पुच्छर भएर नहिँड्नु भनेर सानो कुरामा त्यो समसामयिक कुरा जोडेर मैले बोलेको होइन।
होइन, जनतासँग भेट्दैन भने ऊ कसको नेता?
हो, मैले तपाईँलाई पनि यही भनेको के, अब साँच्चीकै चुनाव आउने, स्थानीय चुनाव आउँछ, बालेनलाई कस जनताको भोट चाहिने होइन।
त्यही जनताको भोटले जितेको होइन
त्यसपछि तपाईँको चाहिँ भोलि प्रत्यक्ष चुनाव आउँछ, ऊ राजनीति राष्ट्रिय राजनीतिमा आउने मान्छे त जनताको भोट चाहिने होला नि त। अब जनतासँग सहकार्य नगर्ने अनि मङ्गल ग्रहबाट जितेर आएको जस्तो सेलिब्रेटी मात्रै भएर हिँड्ने, मैले त यही कुरा गरेँ हो नि त। र अहिले पनि अभाव बालेनकै छ नि फेरि होइन।
कि? कसरी अभाव छ?
अब यो कुरालाई कन्ट्रोभर्सियलमा नल्याउँ अहिले
होइन, धेरैले भने बालेन त तपाईँको विदेशी एजेन्ट रहेछ, विदेशी दलाल रहेछ, होइन? विदेशीले बालेनलाई युज गरेर बालेनले सरकार गठन गर्यो, मान्छे छानी छानी सरकारमा पठायो भन्ने आरोप लाग्यो त के हो यो सत्य हो?
होइन। अब यो सत्य चाहिँ म अब यो कुरा चाहिँ म सत्य र तथ्य बोलेर आएको मान्छे हो होइन।
भने तपाईँको विचारमा हो कि होइन?
यो होइन, यो विचारमा मलाई लाग्दैन त्यो होइन। यो मनगणन्ते कुरातिर म लाग्दिनँ होइन। एउटा कुरा के गर्नु भने यो आवेश,
होइन, बालेनको आफ्नै कानुनी सल्लाहकारले गृहमन्त्री बनाउनु भयो अरे, बालेनले पनि तपाईँको सुशीला कार्कीलाई मेरो समर्थन छ भन्नुभयो अरे, हर्क साम्पाङ म चाहिँ युवा हो, अब हामी सरकारमा जानुपर्छ, हामी गठन गर्नुपर्छ भनेर अगाडि बढ्दाखेरि हतार हतार बालेनले चाहिँ सुशीला कार्कीलाई समर्थन छ मेरो भनेर उता जानु ढल्किनु भयो अरे।
एउटा कुरा के हुन्छ भने तपाईँलाई एउटा कुरा के राख्छु भने नि म अहिले यहाँ क्लियर गर्छु, देशको अस्तित्वको कुरा छ, ठिक छ।
हजुर
यसमा छ नि हामी आवेशमा आएर के भन्यौँ भने बालेनलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ। बालेन बन्ने प्रक्रियामा थियो। जब हर्क सम्पाङ त हाम्रो चोइस नम्बर 2 हो कि होइन भन्नुहोस् है, अहिले पनि त्यही भन्छौँ होइन।
हो हो हो, ठिक छ।
तर चोइस नम्बर ए त बालेन हो नि त। बालेनले प्रधानमन्त्री सम्हालिदिएको भए आज विदेशीहरू अरू दायाँ बायाँले चलखेल गर्नुपर्ने आवश्यकता त थिएन होइन।
तर उहाँ त हिम्मत हारा अरे, हुती हारा अरे।
तर उहाँले हिम्मत हार्नुभयो कि उहाँले होइन होइन
बालेनलाई आफ्नै पोल्टामा आएको प्रधानमन्त्री पद नखाने हुतियारा भन्ने आरोप लाग्यो।
होइन होइन। अब उहाँले के हो भने
हो, हुतियारा हो।
सबै कुरा भुतिआरा पनि होइन, सबै कुरा छ नि पदले मात्रै निर्धारण गर्ने कुरा होइन क्या।
केले गर्छ त भन्नुहोस् त?
अजय श्रेष्ठलाई तपाईँले अहिले मन्त्री बनाउनुहुन्छ तपाईँ जानुहुन्छ भने म चाहिँ ब्याक हट्छु क्या।
किन?
किनभने यो देश यस्तो क्रिटिकल अवस्थामा छ, त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पहिला पछि जितेर आउँछ नि, तिनले दुईवटा काम गर्ने हो क्या।
हजुर
एउटा प्रधानमन्त्री बन्ने हो, अर्को आएको योजनालाई समापन गर्ने हो क्या, गराउने हो क्या।
होइन, तपाईँको सुन्नु न, तपाईँले देश क्रिटिकलको कुरा गर्नुभयो, देशलाई अप्ठ्यारो परेको बेला न त मान्छे चाहिने हो, सजिलो भएको बेला त हजारौँ आउँछ नि, अजय शेष जस्ता जस्ता लाखौँ आउँछ, तर देश अप्ठ्यारोमा परेको बेला, भड्कालोमा जान लागेको बेला, विदेशीले हाइज्याक गर्न लागेको बेला, देशलाई समस्या परेको बेला म छोएँ भन्ने मान्छे पो देशभक्त हो त।
तर भन्नु न त तपाईँले हो। तर मैले एउटा कुरा म तपाईँलाई भन्दैछु
अनि देशलाई सजिलो परेको बेला, नाफामा गएको बेला त जसले म जिम्मा लिन तयार भइहाल्छ नि।
हो, तपाईँलाई म भन्छु नि हो
देशलाई अप्ठ्यारो पर्दा जिम्मा लिन नसक्ने बालेन कस्तो नेता भन्नुहोस् न?
प्रधानमन्त्रीकै कुरा जिम्मा लिने, प्रधानमन्त्रीकै कुरा जिम्मा सिधै सिधै कुरा गर्नु हो।
देशलाई अप्ठ्यारो परेको बेला जिम्मा लिन नसक्ने नेता कस्तो नेता बालेन शाह?
एउटा कुरा भन्नु न, ल ठिकै छ, अर्को त पायो होला नि त, जिम्मा लिने मान्छे त पायो होला नि त, प्रधानमन्त्री पायो होला नि त, जिम्मा लिने मान्छे त पायो नि त, अनि किन त्यसमा ऊ त
ठ्याक्कै भन्नुहोस् त आज ल। होइन पायो, तर धेरैले भन्छ जेनजीले चाहेको सुशीला कार्की होइन, सुशीला कार्की त केपी ओलीले भन्दा एक वर्ष जेठी रहेछ भन्न थाले आज।
हो। अब तपाईँलाई म भन्छु के, यो क्यामेरा एउटा नजान्ने मान्छेलाई चलाउनु दिनुहोस् त, यो चलाउनु जान्छ कि जान्दैन? सोध्नु पनि लाउनुहोस् उहाँलाई।
भनेपछि तपाईँको आशय बालेन हर्क साम्पाङ देश चलाउन असक्षम छन्, जान्दैनन् हो?
होइन, मैले भनेको होइन, म त भन्छु, म अहिले भन्छु, म अजय श्रेष्ठ अहिले तपाईँले कुनै मन्त्री लगेर राख्नुहुन्छ भने म ब्याक सर्छु, किनभने त्यहाँसम्म मेरो हिम्मत नपुग्नु सक्छ, त्यहाँसम्म मेरो राजनीति कुटनीति नजाने कुरालाई ल मलाई प्लेनले नि त म चलाउँछु भनेर मैले नजाने कुरालाई आँट गरेर हुन्छ मैले भने क्या।
तपाईँले त्यही भन्नु, क्यामेरा चलाउनु उतालाई दिन्छ भन्नु, तर आँट गर्नु पऱ्यो नि। अनि जानेर त को जन्मेको यो धर अजय सर, जानेरै त होइन, सुन्नु न, होइन अजय सर नि जानेरै सिकेरै बुझेर त को आएको हुन्छ र?
यो क्यामेरा मलाई चलाउनु जान्दैन, ले म जान्छु भनेपछि यो क्यामेराले भिडियो खिच्छ। अनि अहिले सिक्ने समय छ त, सिक्ने समय छ मलाई भनिदिनु नि त, ल 6 महिनामा सिक्ने समय छ त भने क्या। समय छैन क्या यतिखेर, हामीसँग समय छैन। मैले के भनेको छु भने यो कुरालाई पनि यहीँ क्लोज गर्नुहोस् है।
भनेपछि अहिले तपाईँको जो प्रधानमन्त्री भएको छ यो ठिक छ होइन?
बुरुक बुरुक उफ्रिने मान्छे मै हो, जङ्गी अड्डामा गएर बुरुक बुरुक उफ्रिने मान्छे मै हो।
किन उफ्रिनु भयो?
हर्क सम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर, बालेन शाहले प्रधानमन्त्री बनाउनु ऊ सकेन, बनाउनु पर्छ भनेर भन्यो।
तर दिएन, तर दिएन।
तर केही विज्ञ साथीहरूले भनिसकेपछि उहाँहरूको कुरा सबै बुझिसकेपछि ए ममा पनि एउटा चाहिँ अराजक रहेछ है, ममा पनि एउटा उत्तेजना रहेछ, एउटा युवाको चाहिँ जोस रहेछ है, म पनि संयमित हुनुपर्छ भनेर म त अलिकति ब्याक सरेँ होला नि त होइन, जसले गरेको छ।
ए
अब साँच्चीकै पछिल्लोचोटि आएर गृहमन्त्रीको चाहिँ तपाईँले कुरा गर्नुभयो नि होइन, मैले पनि कुरा गरेँ होइन, तर गृहमन्त्री चाहिँ साँच्चीकै हर्क सम्पाङको अभाव मलाई चाहिँ छ अहिले, अभाव छ मलाई
हजुर हजुर, होइन, गृहमन्त्री खानु पनि तपाईँको कुनै दूतावासको सिफारिस ल्याउनुपर्छ भन्ने आरोप आयो अरे, त्यहाँ त त्यसै कुरो आएको थियो।
होइन। अब यो त मलाई नजाने कुरा, एउटा कुरा सुन्नु चाहिँ प्लिज है, यो कुरा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने जो मान्छे भित्र वार्ता टेबलमा बसेको छ नि ती मान्छेलाई चाहिँ तपाईँहरू नसोध्ने, अनि म बाहिर बसेर हावाको भरमा तपाईँहरूलाई भनिदिनु पर्ने, त्यो त हर्क सम्पाङज्यूसँग भन्नु न, सोध्नु न उहाँलाई, हो कि न भन्नु न।
हो, यो हो कि होइन? होइन होइन, हर्क साम्पाङले स्टाटस त्यही लेख्नु भएको थियो क्या।
हामी त ऊ तपाईँहरूसँग मिडियामा जाने बोल्ने, तपाईँहरूको भएको कुरा जाने कुरा मैले बुझाइदिने मात्रै हो नि त। तपाईँको पनि आह्वान हर्क सम्पाङ गृहमन्त्री हुनुपर्छ, यो अजयको पनि आह्वान त्यही हो क्या। त्यो भयो भने साँच्चीकै भ्रष्टाचारीहरूलाई बोरामा हालेर ल्याउँछ होला है। हर्क सम्पाङको आँट पनि छ, दम पनि छ, साँच्चीकै आफन्त नाता गोत किताबत उसले चिन्दैन, यहाँ आफन्त हाल्दैन, यो थाहा छ नि त मलाई। त्यस कारणले खोजेको, यो सेम्पेथीसँग जोडिन्छ क्या यो कुरा चाहिँ होइन।
ए
तर अब मेरो अधिकारको कुरा रहेछ त, बरु हर्क सम्पाङज्यू त भित्र गएर मन्त्री परिषदसँग बैठक बस्नुभयो होइन, उहाँहरूसँग कुराकानी भयो, किन बायस भयो त?
हो,
तपाईँले सोधिदिनु न हर्क सम्पाङलाई, हामीलाई त झन् थाहा छैन त्यो पनि।
होइन, उहाँले त तपाईँको दिएको मन्त्रालय छोडेर जानुभयो नि त। तपाईँले उहाँ खानेपानी मन्त्रालय र श्रम मन्त्रालय के के यो चाहिँ जिम्मा लिनुपर्छ गर्नुपर्छ भन्ने कुरो आएको थियो अरे, मलाई चाहिएन भनेर जानुभयो।
मैले भन्नु खोजेको सानोतिनो कुरामा किन अल्झिनु? प्रधानमन्त्रीको तब्कामा राखेको हर्क सम्पाङलाई सानोतिनो कुरामा हामीले किन अल्झाउनु? गृहमन्त्री के अरे भएको गृहमन्त्री पद खाने तपाईँले सबै कुरा त्यही हुन्छ भने अब यो अरू अरू मन्त्रालयमा तपाईँ किन अल्झिने? देशले तपाईँलाई प्रधानमन्त्रीको रूपमा पछि ल्याइहाल्छ होइन। अनि तपाईँहरूसँग चाहिँ अलिकति तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले छ नि कुनै पनि चिज मैले तपाईँहरूबाट पनि कमजोरी भेटाएको छु क्या यहाँ। के हो भने यो कोर टिममा चाहिँ के भइदियो भने एकदम रोइला चल्यो क्या बेसी है, रोइला चल्यो क्या।
के ठ्याक्कै भन्नुहोस् आज। हजुर, ए कसको कोर टिम?
हर्क सम्पाङज्यूको कोर टिम हुन्छ नि उहाँ लगायत क्या भने म त तपाईँहरू जस्तो कोर टिम त म छैन नि त, म त बाहिरबाट चाहिँ समर्थन गरेर आएको छु नि।
तपाईँ चाहिँ कोर टिम हो कि होइन? हामी त कसरी कोर टिम, हामी त पत्रकार हो।
ल पत्रकार, ल ठिक छ। अब तपाईँलाई मैले एउटा प्रश्न भयो कि ल पत्रकारजीले पनि हर्क सम्पाङको बढी भिडियो खिच्नुहुन्छ नि त होइन, भनेको मतलब तपाईँलाई लाग्छ ठिक छ, ल तपाईँलाई मैले त्यस्तो क्रस क्वेसन केही पनि गरेन क्या। अर्को मैले यति मात्रै भनेको चिज चाहिँ के हो भने जनताको आह्वान हो हर्क सम्पाङ सेकेन्ड प्रधानमन्त्री बालेन पछिको हो क्या, भनेपछि उहाँ पनि आउनुभयो क्या।
हजुर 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 हजुर,
तपाईँले भन्नुभएको छ कि हर्क सम्पाङ मलाई चाहिँ प्रधानमन्त्री बोलाउनलाई हार गुहार गरेर धरानदेखि मरिमरि बोलाउने, बोलाइसकेपछि यहाँ ल्याउँदाखेरि मलाई मान्छे नगर्ने को रहेछ त्यो मलाई हामीलाई भनिदिनु नि त, हामी पनि भन्छौँ किन बोलाएको त हर्क सम्पाङलाई प्रधानमन्त्री?
होइन, उहाँलाई त 1 लाखभन्दा बढी फोन आयो अरे।
मैले त फोन गरेर बोलाएको, हामीले त होइन, हामीले त होइन। त्यस कारणले गर्दा यो कुरा चाहिँ तपाईँहरूको उहाँहरूसँगै कोअर्डिनेसन गर्नु, कराउनु, उ गर्नु होइन। यसमा उहाँलाई कसलाई बनाउने कसलाई नबनाउने त्यो कुरा हामीसँग केही पनि छैन।
अब बन्ने मन्त्रीमण्डलमा को को आउला नि त मन्त्रीहरू?
अब मन्त्रीमण्डलमा पनि कन्फर्म छैन होइन। अब सडकबाट आउने सडक अभियन्ताहरूलाई अब तपाईँहरूकोबाट आउनुहोस् भन्यो भने त्यो चाहिँ सबै जेएनजी टोली र तपाईँको त्यो बिरामी हुनुहुन्छ अहिले, बिरामी घाइते अनि त्यसपछि शहीद परिवारको टिमले को को भन्नुहुन्छ, उहाँले कसरी मान्छेलाई रुचाउनुहुन्छ होइन, त्यही मान्छे चाहिँ उहाँहरूको अब चाहिँ मन्त्री परिषदमा आउँछ जस्तो मलाई लाग्छ नयाँ मन्त्रीमण्डलमा चाहिँ।
नयाँ मन्त्रीहरू
त्यसरी चाहिँ अब मन्त्रीमण्डल हो।
तपाईँहरूले पनि त हेमराज थापालाई सिफारिस गर्नुभएको थियो अरे।
हामीले चाहिँ किनभने विज्ञ र चाहिँ तथ्यको आधारमा चाहिँ हाम्रो ग्रुपबाट को हो भन्यो भने मैले चाहिँ त्योभन्दा विज्ञ मान्छे चाहिँ हेमराजजी हुनुहुन्छ।
हेमराजीलाई कुन मन्त्रालयले सिफारिस गर्नुभएको थियो?
हेमराजजीलाई होइन मन्त्रालय होइन कुन मन्त्री आउँछ भन्ने कुरा मलाई थाहा छैन होइन, आयो भने उहाँले समेट्न सक्नुहुन्छ है।
सिफारिस चाहिँ गर्नुभएको हो?
सुदूरपश्चिमबाट चाहिँ उहाँ हुन्छ होला भनेर हामीले चाहिँ उहाँलाई भनिदियो।
खगेन्द्र सुनारलाई पनि तपाईँले गर्नुभएको हो?
खगेन्द्र सुनारको कुरामा मलाई आएन अहिले त्यो, उहाँ पनि लाइनमा हुनुहुन्छ होला होइन।
उहाँ पनि लाइनमा हुनुहुन्छ अरे।
जे होस् अब त्यो चाहिँ हामीले बनाइदिने होइन होइन, हामीलाई सोधाइ आयो भने चाहिँ यो मान्छे चाहिँ उचित हो भनेर भनिदिने मात्रै हो, अरू कुरा केही पनि होइन।
ए तपाईँहरूले चाहिँ जे होस् सिफारिस गर्ने चाहिँ हो।
हामीले सोध्यो भने ग्रुपमा सोध्यो भने चाहिँ किनभने आज रोडमा अभियान उठाउने, हरेक कुरामा आन्दोलनमा उठाउने, अलिकति सत्य तथ्य पोलिटिक्समा डबल डिग्री गरेको होइन, तथ्यमा चाहिँ तपाईँको बहस गर्न सक्ने, देशलाई सेफ ल्यान्ड गराउन सक्ने मान्छे चाहिँ ऊ पनि हो भनेर देखाइदिने हो क्या। त्यो म जान्छु भनेर म हिँड्ने होइन क्या होइन। त्यस कारणले ती मान्छे चाहिँ अलिकति हुन्छ है भन्ने हिसाबले चाहिँ हामीलाई लाग्छ, त्यही हो।
हस्, thank you sir.
हस्, नमस्ते है त।
सरसफाइमा जुट्नु भएको छ। He is one of the scientist. उहाँले चाहिँ हात हतियार तथा खरखजनाको बनाउने काम आविष्कार गर्नुहुन्छ। डाक्टर साहब, नमस्ते, के छ तपाईँ सन्चै हुनुहुन्छ नि?
नमस्ते। सन्चै छु हजुर।
हिजो तपाईँहरू यातायात कार्यालयमा सरसफाइ गर्दै हुनुहुन्थ्यो, आज तपाईँहरू टोखा डोलमा आइपुग्नु भएको छ।
हजुर हजुर,
टोखाको यो कुन ठाउँ भन्छ यो?
यो जोर होइन, टोखै हो, टोखा बजारमा हो।
झोरमा टोखा बजारमा।
हजुर
यो चाहिँ सबैभन्दा एउटा ठमेल जस्तो असन भने जस्तै पुरानो मध्येकै एउटा बजार होइन।
हजुर हजुर हजुर। यहाँ
यो ठाउँको अवस्था चाहिँ कस्तो तपाईँलाई लागिरहेछ?
यो यस्तो हो, यो ठाउँको मात्रै होइन कि सबै नेपालमा चाहिँ नेपालभरि नै विशेष सानो सानो बजारहरू, त्यहाँको स्थानीयहरू, यहाँको स्थानीय भनेको नेवार समुदाय हो।
हजुर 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 हजुर
यो पुरानो बजार पनि हो, यो चाकुको लागि फेमस पनि छ।
अह
माघे सङ्क्रान्तिमा तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ चाकु उद्योग छ, यहीँबाट धेरै जस्तो सप्लाई हुन्छ।
हजुर हजुर
हुन त अन्त पनि हुन्छ नेवारी बस्तीहरूमा, तर यो विशेष गरेर चाकुको तपाईँको चाहिँ सहर भनेर पनि चिनिन सक्छ र यसको आफ्नै विशेषता छ।
हजुर हजुर
अनि यहाँ चाहिँ मन्दिरहरू छ, तपाईँले देखिरहनु भएको छ, पोखरीहरू, यो पार्कहरू।
अह हजुर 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 अह
तपाईँ यहाँ फोहोर भयो, यहाँ घुम्न आउनेहरू तपाईँको चाहिँ तपाईँको जता पाए त्यतै चाहिँ तपाईँको चाहिँ चाउचाउको, अब बिस्कुटको, तपाईँको चाहिँ परागको खोलेहरू फालिदिने, अब यसरी चाहिँ जताततै झारैहरू उम्रिएको छ होइन, यसलाई काटछाँट गर्ने अलिक देखिएन।
अह हजुर हजुर
हाम्रो चाहिँ के भन्दाखेरि सफाइ अभियान चाहिँ तपाईँको श्रम संस्कृति अन्तर्गत पर्छ। श्रम संस्कृतिलाई चाहिँ हामीले चाहिँ अँगालौँ, श्रमबाट मात्रै देश बन्छ, श्रम गर्नुपर्छ र फोहोर गर्नु हुँदैन है।
हजुर
हामी यो सिटीहरूलाई चाहिँ क्लिन बनाउनुपर्छ, ग्रिन बनाउनुपर्छ। अब यो त अहिले टिकटकको युग हो नि त, एआईको युग हो नि त, डिजिटलमा जानुपर्छ भन्ने चाहिँ हामीले चाहिँ जनचेतना जगाइरहेका छौँ।
अह अह तपाईँले लगाइरहेको टी सर्ट छ नि सर, यो तपाईँहरूले लगाइरहेको सेतो टी सर्ट होइन, यो चाहिँ तपाईँहरूको ड्रेस कोड हो कि तपाईँहरूको युनिफर्म हो कि तपाईँहरूको पार्टीको चिन्ह हो कि के हो?
र यो जनचेतनाले हजुर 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 यो अब तपाईँको चाहिँ पार्टीको चिन्ह भने पनि, कोड भने पनि तपाईँले के नाम दिनुहुन्छ होइन, यो श्रम संस्कृतिको एउटा ड्रेस हो।
तपाईँहरूको विचार हो? हजुर, यो मैले सुनेको छु कि यो लुगा, यो ड्रेस लगाएपछि चाहिँ मान्छेमा एक खालको ऊर्जा आउँछ अरे, के हो कुरो?
हजुर हजुर, यो ड्रेस लगाएपछि म श्रमिक हुँ भन्ने चाहिँ सोध्छ क्या।
हजुर
र मैले यो देश बनाउनु लागि मैले श्रम गर्नुपर्छ अनिवार्य रूपमा, 6 दिन आफ्नो लागि र एक दिन राष्ट्रको लागि भन्ने चाहिँ तपाईँको चाहिँ मनमा चाहिँ महसुस हुन्छ।
हजुर हजुर हजुर
जस्तो तपाईँले लाउनु भएको छ, लाउनु भएदेखि तपाईँले नि महसुस गर्नुहुन्थ्यो, तर तपाईँले लगाइ नसकेको हुनाले हामी प्रत्येक शनिबार चाहिँ तपाईँको चाहिँ श्रम यो राष्ट्रको लागि कसरी चाहिँ श्रमदान गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ मनमा चाहिँ उत्पन्न हुन्छ।
अह हजुर अह लिम्बू समुदायले चाहिँ हर्क साम्पाङ चाहिँ लिम्बूहरूको विरोधमा गयो पनि भनिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
ए त्यो भन्नेले भन्दै गर्छ नि, को चाहिँ गयो हाम्रोमा सबै अब राई, लिम्बू, तामाङ, गुरुङ, मगर, तपाईँको चाहिँ दलितदेखि लिएर तपाईँको चाहिँ मधेस मुल्कादेखि लिएर थारू चौधरीदेखि लिएर तपाईँको चाहिँ यहाँको चाहिँ अब छेत्री बाहुनदेखि लिएर सबै देश बनाउने भनेको त सबैको लागि होइन र, एउटा समुदाय त त्यतातिर नजानु न, हेत्तेरिका त्यो जातिवादी सम्प्रदाय त्यो उतातिर नजानु न, धार्मिकतिर
हजुर, होइन लिम्बूहरूले चाहिँ के भनिरहेछन् भने होइन होइन त्यस्तो खालको आरोप लगाइरहेछ क्या।
विजय लिम्बू, विजय
नजानुहोस्।
हजुर सुन्नुहोस् त, यो माथि यो तपाईँ यो गणेशमान छेउ गणेशमानजीको मूर्तिको मुनि तपाईँ
राई लिम्बू हो, किशोर राई।
हजुर, ए हजुर,
हुनुहुन्छ है यतिखेर, ठ्याक्कै चाहिँ गणेशमान सिंहको मूर्ति मुनि उभिएर चाहिँ तपाईँ यतिखेर तपाईँ अन्तर्वार्ता हो, हामी अन्तर्वार्ता तपाईँको अन्तर्वार्ता खिच्दैछौँ होइन।
ऐतिहासिक व्यक्तित्व हुनु रहेछ जो चाहिँ प्रधानमन्त्री दिँदा पनि नखाएर त्यो खालको त्याग देखाउनु भएको छ नि त, त्यस्तो व्यक्तित्वको
तर यहाँदेखि अलिक परतिर गयो भने चाहिँ शेरबहादुरजीको घर छ। शेरबहादुरजी र आर्जु देवाललाई त त्यहाँबाट जेन्जीले कुटेर लखेटे, के भन्नुहुन्छ तपाईँ?
लखेटे होइन। त्यो त अझै त्योभन्दा पनि अलिकति बढी चाहिँ कुट्नुपर्ने थियो क्या।
किन,
तपाईँको उनीहरूलाई मात्रै होइन, तपाईँको यो देश बिगार्ने उनीहरू होइन र, तपाईँको शेरबहादुरजी, आर्जु देउपा, तपाईँको केपी ओली, तपाईँको चाहिँ यी पुराना पार्टीका नेता र तपाईँको चाहिँ पार्टी र तिनका नेता कार्यकर्ताले बिगारेको होइन र यो देश, तिनको झोलेले बिगारेको होइन र।
कसरी कसरी? फेरि पनि देश त उनीहरूकै, फेरि पनि देश त उनीहरूकै हातमा, उनीहरूकै कब्जामा छ त, के फरक पर्यो यो जेन्जी आन्दोलनले?
कसरी कब्जामा छ?
हजुर,
तपाईँ राष्ट्रपति एकजना हुँदैमा सबै हुन्छ र?
अब उसैले हल्लाइरहेछ सबै कुरा, उसैले हल्लाइरहेछ सबै कुरा, किनभने हेर्नु हजुर
राष्ट्रपतिले त एउटा तपाईँ हजुर कसरी हल्लाइरहेछ? अब यो संविधान तपाईँको चाहिँ संशोधन गरेर हामी अगाडि बढ्छौँ नि।
हजुर
जेन्जीको माग मुद्दालाई सम्बोधन नगरी कुनै पनि सरकार अगाडि बढ्दैन नि। त्यस कारणले गर्दाखेरि उनीहरूको दबदबा छ, यो छ, त्यो छ, उनीहरू त अहिले कुन कुन दुलोमा चाहिँ लुकेर बसिरहेछ, षड्यन्त्र गर्न खोजिरहेछ, त्यो त हामीलाई थाहा छ नि त।
जेन्जी हजुर देश बनाउने हजुर
भोलि नि उनीहरूले त्यस्तै खालको रवैया देखाउँछ भने नि अझै उनीहरूलाई चाहिँ कुटै पुगेको छैन र तपाईँको सडकमा ल्याएर पा पछारे जस्तो पछार्नुपर्ने हुन्छ।
हजुर महेश बस्नेत बुरुक बुरुक उफ्रिँदै जेन्जी बाहिर आइज भनिरहेछन् उनले।
ए बाबा उफ्रिन्छ त, यहाँ आएर देखाओस् न त, त्यहाँ त्यो कोठामा गएर त्यो दुई चारजनाको बिचमा चाहिँ उफ्रेर हुन्छ, त्यति सजिलो छ?
हजुर हजुर अनि जेन्जी पनि दुई भाग भयो भन्छ सर।
ए तपाईँको चाहिँ दसैँ भाग भए पनि केही फरक पर्दैन, भावना एउटै होइन र।
यो सुदन गुरुङ भन्ने मान्छेलाई कसले प्लान गरेर रहेछ भन्ने प्रश्न भइसक्यो। अर्को एउटा आछ म चाहिँ जेन्जी, रियल जेन्जी हुँ भनेर, कसरी हो रियल चाहिँ कसले प्लान गरेछ होला, के भन्नुहुन्छ तपाईँ?
यो तपाईँको यस्तो हुन्छ क्या, यस्तै तपाईँको चाहिँ आन्दोलनमा विभिन्न अवसरवादी र तपाईँको षड्यन्त्रकारीहरू चाहिँ घुसपेट हुने भयो।
हजुर हजुर अँ अँ हजुर
देख्नु भएन, सिंहदरबार जलाउनेहरू जेन्जी भाइहरू हो र, जेन्जीको नाममा जलाएको छ। त्यो अदालतहरू तपाईँको चाहिँ अब तपाईँ व्यक्तिगत जस्तो भाटभेटिनी जलाउनेहरू त्यहाँ जेन्जी भाइहरूले चाहिँ मैले चाहिँ त्यो जलायो भन्दिनँ, म जलाएको होइन पनि, उनीहरूको त्यो योजना पनि होइन।
अँ हजुर हजुर इन्टेन्सन पनि होइन।
तर तपाईँको चाहिँ व्यक्तिगत रिसिपीको उसमा त्यहाँ त तपाईँको झन्डै झन्डै 2000 जतिले चाहिँ जागिर पाएको थियो भाटभेटिनीमा।
कहाँ 2000 मात्र, 50,000 जति, 50,000 जतिले जागिर पाएको थिए भन्छन्।
आज तपाईँ ल 50,000भन्दा बढीले पाएको थियो होइन। तपाईँको तिनीहरू त बेरोजगार भयो नि त।
हजुर अँ
त्यो जेन्जीले गर्नै नसक्ने कुरा हो। जसको चाहिँ जो विरोधी थियो नि त्यो घुसपेटबाट तपाईँको चाहिँ व्यक्तिको घरसम्म जलाउने गरेका छन्।
अँ हजुर
तपाईँको चाहिँ अब तपाईँको नेताहरूसँग जसले देश बिगारेको हो, जसले भ्रष्टाचारलाई प्रश्रय दिएको हो, त्यसलाई पनि तपाईँको चाहिँ कारवाही गर्नु पर्यो नि त होइन।
हजुर हजुर अँ
त्यो कारवाहीमा उत्रेको उहाँहरू भ्रष्टलाई नष्ट गर्न खोजेको हो। बिचौलिया तपाईँको माफिया, तपाईँको चाहिँ कालोबजारी र जनताको जीवनलाई अस्तव्यस्त बनाउनेहरूको चाहिँ विरुद्धमा चाहिँ जेनजी चाहिँ आन्दोलन हो नि त।
हर्क साम्पाङलाई जातिवादी भन्छन् क्या, जातीय भयो, राईको मात्रै भयो भन्छन् क्या।
कसरी राईकुलमा जन्मिने बित्तिकै जाति भएर उहाँ तपाईँको पार्टी र जाति धर्मभन्दा माथि उठेर चाहिँ हामी श्रम गर्नुपर्छ भनेको छ।
मैले तपाईँ हजुर हजुर
श्रम त्यो जातिको हो।
त्यस्तै भन्छन् र त सबैले आरोप लगाइरहेछन्।
हिजो राणाकालमा पो तपाईँको चाहिँ तामाङहरू मगरहरू भनेको भारी बोकेर खाने जाति, यिनीहरू श्रम गरेर खाने जाति भन्थ्यो त। आज त त्यो होइन, लोकतन्त्रमा सबै बराबर हो। त्यो जातिवादीको कुरै नगर्नुहोस् न, पार्टीको नि कुरै नगर्नुहोस्, अरू कुरो धर्मको नि कुरै नगर्नुहोस्।
हजुर
हामी सम्पूर्ण नेपाली हौँ, नेपाल र नेपालीको कुरा गर्नुहोस्।
हर्क साम्पाङ धरान पुग्ने बित्तिकै त्यहाँको कार्यपालिका बैठक राखे होइन।
हजुर हजुर
त्यो बैठकमा चाहिँ दलका कार्यकर्ताहरूले उनलाई र्याक र्याक पार्दै गर्दाखेरि फेरि पनि लाइमलाइटमा चाहिँ वडा नम्बर 17 का वडा अध्यक्ष आए क्या।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँले वडा 17 का अध्यक्षलाई? उहाँले त हुकुमे शैलीमा त्यहाँको नगर प्रहरीलाई पानी हाल्ने भनेर चाहिँ आदेश गर्नुभएको दृश्य तपाईँ हामी सबैले देखाएको छौँ।
हो, यस्तै यस्तो विकृति विसङ्गतिले गर्दा यो देश चाहिँ भर्खलोमा गएको हो नि त।
हजुर हजुर
तपाईँको राजनीतिक नबुझ्नेहरू चाहिँ नेता बनेपछि अनि बन्छ एक।
हजुर हजुर
दोस्रो कुरो अल्पज्ञानम भयङ्करम भनेको तपाईँलाई थाहा छ नि त।
अह अह
यी अल्पज्ञानीहरूले चलाएको देश हो, यी भ्रष्टाचारी तस्करी तपाईँको चाहिँ माफियाले चलाएको देश भनौँ नि त।
हजुर हजुर।
त्यसले गर्दा आज देश तहस नहस छ, जनताको जीवनस्तर तहस नहसमा पुर्याउने त यिनीहरू हो नि त।
देश बिगार्न
अनि यिनीहरूलाई त तपाईँ कारवाही गर्नुपर्छ त। जेनजीले उठाएको आन्दोलनमा कुन चाहिँ तपाईँको चाहिँ त्यस्तो नराम्रो छ?
तपाईँले आरोप मात्रै लगाइरहनु भएको छ कि तपाईँहरू पनि यो देश बिगार्नको लागि चाहिँ एक भाग जिम्मेवार हो भन्ने तपाईँहरूलाई पनि आरोप छ क्या।
कसलाई?
बौद्धिक व्यक्तित्व जस्तै नागरिक समाज होइन, एउटा यो समाजको ज्ञानहरू, समाजको के भन्छ त्यसलाई, दृष्टिहरू चाहिँ मौन बसेर नचाहिँदो मान्छेलाई समर्थन गरेर समस्या भएको छ भनेर भन्छन् क्या।
ए अँ अँ अँ
के भन्नुहुन्छ तपाईँ?
होइन, पहिलो कुरो त सम्पूर्ण नेपालीहरूकै गलत हो क्या, गलत मान्छेलाई भोट दिएकै हो, त्यहाँ पुगेकै हो।
हजुर अह तपाईँहरूले पनि त मागे हो नि त त्यही मान्छेहरूको लागि भोट त।
अनि त्यो हामीले मागेको होइन, हामी त भित्रै हो नि।
हजुर हजुर
हामी त तपाईँको 9.5 वर्ष जेल बसेर यो राष्ट्रमा तपाईँको चाहिँ कुनै पनि व्यवसाय केही गर्दाखेरि तपाईँको चाहिँ तपाईँको 2080 चैत 8 गते हेर्ने हो भने मैले 11 लाखभन्दा बढी चाहिँ त्यो सरकारलाई ट्याक्स तिरेको छु र पनि म श्रमिक जस्तो भएर काम गरिरहेको छु।
अह अह
अनि तपाईँ मलाई आरोप लाउनुहुन्छ?
अह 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 अह
काम गर्ने केही गर्नुपर्छ, यो देश बनाउनुपर्छ भन्ने त्यस्तोलाई नजिताउने, त्यस्तोलाई हराउने, अनि जसले पैसा बाँड्छ, जाँड खुवाउँछ, जसले चाहिँ मासु भात खुवाउँछ, आश्वासन मात्रै दिन्छ, सबलाई धोका दिन्छ, जनतालाई मात्रै नभएर तपाईँको अन्तर्राष्ट्रिय रूपमै धोका दिन्छ।
अह अह हजुर अह
तपाईँको चाहिँ विदेशी कुटनीतिदेखि लिएर तपाईँको रणनीतिदेखि लिएर यो सारा कुरा चाहिँ तपाईँको चाहिँ आफ्नो हातमा लिएर तपाईँको चाहिँ यो देशमा चाहिँ शासन र शोषण गरिरहेको छ नि त।
हजुर।
त्यस्तोलाई चाहिँ तपाईँको चाहिँ हामी त विरोध गरिरहेको छौँ त। हामीले उनीहरूलाई कसरी प्रश्रय दिउँ त? हामीले जनतालाई जनचेतना चाहिँ दिइरहेको छौँ। तपाईँ राम्रोलाई जिताउनु पर्यो, हाम्रोलाई होइन, राम्रोलाई जिताउनु पर्यो।
अब
हामीले त पटक पटक भनेका छौँ त।
हर्क साम्पाङको नेतृत्वमा बन्दै गरेको पार्टी जो छ त्यो पार्टी चाहिँ कस्तो बन्छ र त्यो पार्टीले यो देशको सबै यो तमाम समस्याको हल गर्छ त?
हजुर हजुर। त्यो पार्टी कस्तो बन्छ भने जनमुखी बन्छ।
हजुर कम्युनिस्ट खालको कि काङ्ग्रेस खालको?
नेता भनेको तपाईँको जति पनि तपाईँ पहिला सुन्नु न, जति पनि त्यहाँ चाहिँ तपाईँको संवाददाताहरू हुन्छ नि, तिनीहरू भोलि नेता बन्ने हो।
हजुर
त्यहाँ उसको योग्यता, क्षमता र दक्षता अनुसार।
अह
अनि तिनीहरू भनेको तपाईँको नेता भनेर तपाईँको चाहिँ अहिलेको जस्तो मालिक जस्तो, शोषक जस्तो बन्ने होइन, सेवक बन्नुपर्छ, सेवक, जनताको सेवक।
हजुर हजुर
र राजनीति भने सेवा नीति हो।
अह
र तपाईँको चाहिँ तपाईँले के भन्दै हुनुहुन्थ्यो?
काङ्ग्रेस जस्तो बन्छ कि कम्युनिस्ट जस्तो बन्छ?
यो काङ्ग्रेस जस्तो कम्युनिस्ट जस्तो बन्दैन, यो नेपालको नेपाली पार्टी जस्तो बन्छ। यो तपाईँको चाहिँ नेपाली हावापानी सुहाउँदो र मौलिक सिद्धान्तको हुनेछ।
बाल
यो तपाईँको चाहिँ राइटिस्ट हो कि लेफ्टिस्ट भन्छ नि, अब तपाईँ काङ्ग्रेस भनेको राइटिस्ट, यो दाहिने मात्रै हो, लेफ्टिस्ट भनेको तपाईँको चाहिँ कम्युनिस्टहरू चाहिँ लेफ्टिस्ट हो।
तपाईँहरू ठुलो कम्युनिस्ट मात्रै हो।
यो तपाईँको चाहिँ पूर्ण भएन।
तपाईँ सेन्टर टु राइट कि लेफ्ट?
यो भनेको चाहिँ यो समग्र होल बडी हो क्या अहिले हर्कजीलेको हर्क पथ भनेको चाहिँ।
Okay okay. के गर्नुहुन्छ तपाईँहरू यत्रो हल्ला गर्दै काम गर्दै हिँड्नु भएको छ, एउटा सानो बालेनले खोपीमा बसेर तपाईँहरूलाई भित्तामा पुग्ने गरी लात्तले दिइहाले, के गर्नु छ?
हजुर, कसरी?
खोइ त तपाईँलाई त। हजुर
बालेनजी भनेको तपाईँको यसरी हो, हर्कजी भनेको बोलेरै आउनुभएको, श्रम गरेरै आउनुभएको।
हजुर हजुर अह
बालेनजी भनेको टिकटक टाइपले तपाईँ डिजिटल अहिलेको साइबर युगलाई तपाईँ डिजिटल युगलाई युज गरेर आउनुभएको।
अँ हिजो अनलाइन खबर हेर्नुभयो तपाईँले?
अब उहाँ त्यही अनुसार अगाडि बढ्नुहुन्छ। हजुर
हिजोको संस्करणको अनलाइन खबर हेर्नुभयो?
हजुर
त्यहाँ के छ भने नि स्तम्भमा बालेन चाहिँ किङ मेकर, जसले चाहिँ खोपीमा बसेर देश हल्लाइरहेछ भनिरहेछ।
हजुर हजुर
यसो हेर्दा त हो पनि त नि। अनि तपाईँहरू चाहिँ अब सडकमा सफा गर्दै काम गर्दै हिँड्नु भएको छ, तर बालेनले तपाईँहरूलाई लातले दिएर डस्टबिनमा पुऱ्याइदियो नि, के भन्नुहुन्छ तपाईँ?
अब त्यसरी नसोचौँ न हौ, त्यसरी सोच्ने होइन क्या, बोल्ने पनि त चाहिन्छ, चाहिनु त होइन।
हजुर अह
तपाईँको पहिलो कुरो त श्रम गर्नु पर्यो।
हजुर
श्रम भनेको तपाईँको बौद्धिक पनि हुनसक्छ, तपाईँको शारीरिक पनि हुनसक्छ नि त।
अह
यो दुईटालाई मिलाएर अगाडि बढ्नु पर्यो।
हजुर
बालेनजी हर्कजीहरू भनेको तपाईँको चाहिँ स्वतन्त्रबाट आएको, अभियानबाट आएको हो। अब राजनीतिक संरचनामा छिर्नु पर्यो, राजनीतिकको बागडोर लिनु पर्यो। यो देशको बागडोर लिनको लागि तपाईँको चाहिँ उहाँहरूसँग चाहिँ नेतृत्वको चाहिँ त्यो जुन क्षमता छ नि, त्यो पनि विकास गर्दै लैजानु पर्यो।
हजुर। बालेनले I love you Harka Sampang, you are my true love भनेर स्टेटस लेखे, मेयर साम्पाङले चाहिँ त्यसलाई 3-4 चोटि रिप्लाई गरे, के भन्नुहुन्छ तपाईँ?
अब यसो हो, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि भोलि काहीँ न काहीँ बालेनसँग पनि हाम्रो मुद्दाहरू मिल्दाखेरि एकै ठाउँ हुन पनि सक्छौँ, अर्थात् माग मुद्दाहरू मिलेन, एजेन्डा मिलेन भने हामी टाढा पनि हुन सक्छौँ।
हजुर हजुर।
त्यो ठुलो कुरो होइन।
आज यहाँ कतिजना सहभागी हुनुहुन्छ तपाईँहरू?
यहाँ तपाईँको 150 भन्दा बढी छौँ।
हजुर, 150 भन्दा बढी हुनुहुन्छ।
हजुर,
आज यो स्थानीय मानिसहरूले, यहाँका स्थानीयवासीहरूले तपाईँहरूको यो श्रमदानलाई कस्तो खालको रेस्पोन्स गरिरहेका छन्?
होइन, राम्रै गरिरहनु भएको छ। उहाँको ठाउँमा आएर यसरी तपाईँको सरसफाइ गर्नु भनेको त उहाँकै लागि पनि त हो नि। हामी बारम्बार त आउँदैनौँ, तथापि हामीले त एउटा बाटो नै देखाउने हो। चेतना उहाँहरूको चाहिँ यो फोहोर गर्नु हुँदैन रहेछ, पार्कलाई चाहिँ राम्रो बनाउनु पर्दो रहेछ र यहाँको संरचनालाई, यहाँको सम्पदा के के छ त त्यसलाई चाहिँ सफा हराभरा बनाउनु पर्छ र ग्रिन सिटी बनाउनु पर्छ, क्लिन सिटी बनाउनु पर्छ, डिजिटलमा जानुपर्छ भन्ने खालको चेतना दिएको। हामी ऐतिहासिक ठाउँमा छौँ। यहाँ गणेशमानजी ऐतिहासिक लौवा पुरुषको चाहिँ म शालिग मुनि छु, त्यहाँबाट बोल्दैछु।
हजुर।
गणेशमानको चाहिँ त्याग जुन चाहिँ तपाईँको जुनसुकै पार्टीमा भए पनि उहाँको त्याग छ नि त। उहाँ प्रधानमन्त्री दिँदा पनि तपाईँको चाहिँ त्यसलाई अस्वीकार्ने, त्यसलाई चाहिँ म प्रधानमन्त्री बन्दिनँ भन्ने खालको व्यक्तित्व हुनुहुन्छ। त्यो महान विचार, महान व्यक्तित्वको चाहिँ तपाईँको चाहिँ यहाँ त्यो शालिग मुनि बसेर तपाईँसँग चाहिँ भलाकुसारी गर्दा अथवा हाम्रो श्रमको बारेमा केही बताइरहँदाखेरि, यो अभियानको बारेमा केही बताइरहँदाखेरि म त एकदमै भाग्यमानी ठान्छु।
Thank you doctor साहब।
धन्यवाद।
हर्क साम्पाङजी काठमाडौँ आउनुभयो, उहाँलाई तपाईँले भेट्नुभयो?
म जानु चाहिँ गएको थिएँ होइन, भेटेँ पनि, तर उहाँसँग कुराकानी गर्न चाहिँ पाइनँ किनकि म पुग्न साथ कर्फ्यू लगाइयो।
हजुर। हजुर।
अनि त्यसपछि मलाई बेलुका घर फर्कनु अलिकति समस्या पर्छ भनेर म लगत्तै फर्किहालेँ।
तपाईँलाई त हिरोनीभन्दा राम्री भनेर पुरा मैले हालेको भिडियोमा त कमेन्ट त त्यस्तो आएको छ, कहाँ यति राम्री बहिनी कहाँबाट भेट्नुभयो भन्ने छ त, के भन्नुहुन्छ तपाईँ हिरोनीभन्दा राम्री हो?
होइन, म राम्रो चाहिँ होइन, हाम्रो प्रिय दर्शक, हाम्रो जनता, दाजुभाइहरू, दिदीबहिनीहरूले राम्रो देखिनुहुन्छ, खुसी लाग्छ, त्यही नै हो।
हजुर। तपाईँलाई त्यो भिडियोहरू हेरेर कतैबाट म्युजिक भिडियो कुनै मुभीको अफर आएन? कता कता हामीले त्यो पनि सुन्दै थियौँ।
लौ न, कहाँबाट आउनु हजुर?
ए त्यस्तो आएन?
आएन।
अब ए त्यस्तो अवसर आयो भने तपाईँ काम गर्नुहुन्छ?
अब यस्तो हो, जे होस् म्युजिक भिडियो चाहिँ मैले पहिले पनि गरिसकेको छु।
हजुर।
अब अहिले चाहिँ म रेस्टमा छु र खासै मलाई मन पनि छैन अहिले म्युजिक भिडियोतिर मलाई त्यति धेरै ध्यानै छैन।
हजुर, किन हो?
खोइ म आफ्नै पर्सनल कामै व्यस्त हुन्छु र विशेष गरी म चाहिँ अहिले त्यतातिर भन्दा पनि जब हाम्रो मेयर हर्क साम्पाङ आउनु भएको छ, उहाँलाई देखिसकेपछि उहाँले मलाई तानिराख्नु भएको छ कि उहाँको कामले है, उहाँको कामले मलाई तानिराख्नुपर्छ, सो के अरे तानिराख्नु भएको छ, त्यसैले उहाँलाई नै सपोर्ट गर्दा उचित हुन्छ होला कि जस्तो लाग्छ।
हजुर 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 हजुर। म्युजिक भिडियोमा त्यो लाइमलाइट होइन, लाइमलाइट, त्यहाँको वाइवाही रमाइलो आनन्द, त्यहाँको एकखालको सेलिब्रेटीपन होइन, र यहाँ यो त धुलै मुलै धुस्रै र फुस्रै असिन र पसिन, कुन चाहिँ आनन्दको हुँदो रहेछ?
त्यसो त म पहिले पनि कहाँ चिल्लो चाप्लो थिएँ र होइन, यस्तै
होइन, तपाईँ हामीले भेट्दा तपाईँ चिल्लै हुनुहुन्थ्यो है।
होइन, म चाहिँ तपाईँहरूले त्यस्तो देखिनुहुन्छ होला कि, तर म यस्तै हो, हेर्नु धुस्रे फुस्रे नै छु।
हजुर, ओके, हुन्छ बहिनी, धन्यवाद ल तपाईँको समयको लागि।
हस्।
तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, यहाँहरूलाई धन्यवाद।
आज तपाईँ टोखा टोलमा हुनुहुन्छ होइन, यो श्रमदाता टोली देख्दै गर्दाखेरि तपाईँ एउटा आध्यात्मिक मान्छे, आध्यात्मिक क्षेत्रबाट यो कामलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर, एकदम। होइन, यो त आध्यात्मिक क्षेत्रबाट त यो अति करुणामय काम भन्छु होइन।
हजुर हजुर हजुर
यो मैत्री करुणामय, अब एउटा हरेक चिजको एउटा हित चाहने, हरेक प्राणीको हरेक मनुष्यको हित चाहने भएको कारणले यो त अति आवश्यक हो यो आध्यात्मिक क्षेत्र दृष्टिकोणबाट त।
हजुर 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 हजुर। धरानको मेयर हर्क साम्पाङले तपाईँहरूलाई पनि चाहिँ ढुङ्गे बनाए है, ढुङ्गे युगतिर फर्काए है,
त्यसो भन्नु ढुङ्गे बनायो भन्दिनँ म, होइन होइन, यो आवश्यकता थियो होइन।
ढुङ्गे युगतिर त फर्काए नि। हजुर
यो आवश्यकताले चाहिँ तपाईँको चाहिँ यो परिस्थिति सिर्जना भएको छ।
हजुर
उहाँले जुन जस्तो तपाईँको चाहिँ नैतिकता दबाब भन्छु मैले जहिले पनि, सिङ्गो 3 करोड नेपालीलाई उहाँले नैतिक दबाब दिनुभएको छ उहाँले जो उहाँको जुन श्रमद्वारा, त्यसको लागि चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु यो विषयमा चाहिँ।
हजुर हजुर हजुर। होइन, यो यसरी बिना पैसा अनि कि तपाईँहरूले पैसा लिएर यसरी खट्नुहुन्छ तपाईँहरू?
होइन, अब यसो छ, अब जसले लिन्छ त्यो त्यस्तो खालको व्यक्तित्वहरूले चाहिँ यो खालको अभिव्यक्ति गर्लान् होइन।
हजुर
तर यहाँ जुन सहभागी भएका छन् श्रमदानमा, यो चाहिँ तपाईँको चाहिँ स्वेच्छाले होइन,
तपाईँहरूले देखावा गरे हो?
होइन होइन, यो चेतनाको जागरण हो।
हजुर
सबैमा यो चेतना आउनु आवश्यक छ।
हजुर
यदि हामी जागेन, अझै पनि हामी चेतनामा आएन भनेदेखि हामी अझै पनि पचासौँ वर्ष पछाडि धकेलिने सम्भावना बढी छ।
हजुर। तर तपाईँहरूलाई आरोप के छ भने नि, हर्क साम्पाङले चाहिँ यी मान्छेहरूलाई चाहिँ भावनात्मक रूपमा बहकाए अनि आतङ्कवादी जस्तै बनाए भन्ने छ क्या।
हो होइन होइन, यसो के अब भावना केलाई भन्ने के राम्रो गर्नको लागि त भावना चाहियो नि, चाहिएन होइन। एउटा सबैले तपाईँको एकत्व चाहिनको लागि त भावना चाहिन्छ, सिद्धान्त उद्देश्य चाहिन्छ होला नि त। एकल एकल तपाईँको चाहिँ उद्देश्यमा रहने हो भनेदेखि हामी चाहिँ पनि त्यो जङ्गलको जनावर बाँदर जस्तै होला नि त, होइन र?
हजुर हजुर।
हामी त्यो त होइनौँ, हामी सामूहिक त बस्ने हो। त्यसकारण भावनाको एकता नै तपाईँको सिद्धान्त हो, विचार हो।
हर्क साम्पाङलाई धरान पुग्ने बित्तिकै त्यहाँका दलका कार्यकर्ताहरूले चाहिँ घेरेर र्याक र्याक पारे।
हजुर हजुर, हो
त्यसमध्येमा वडा नम्बर 17 का वडा अध्यक्षको त रवैया डरलाग्दै थियो। के भन्नुहुन्छ तपाईँ?
एकदम।
किन तपाईँले पनि त्यो हेर्नु भएको छ?
होइन, अब त्यो अब त्यसलाई त कुनै भन्ने शब्दै छैन जुन वडा अध्यक्षले जुन गर्नुभएको छ होइन।
हजुर, ठ्याक्कै एउटा नगर प्रहरीलाई त पानी सार्दै भनेर हुकुमी शैलीमा आदेश दिनुभएको छ।
त्यही परिस्थिति, त्यही खालको प्रवृत्तिको व्यक्तिहरू अहिलेसम्म राज्य सत्तामा भएको कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ हर्क चाहिँ जुन तपाईँ श्रमपित्ता जुन रूपमा अगाडि चाहिँ तपाईँको चाहिँ देखा परेर अहिले यो खालको कार्य गर्नुपर्ने भएको हो नि त।
हजुर हजुर हजुर
जुन उहाँले जुन धरानको जुन तपाईँको चाहिँ त्यो अहिले त हजुरले भनेको जुन उल्लेख गरेको व्यक्तिले त्यही शैलीले अहिलेसम्म तपाईँको चाहिँ 240-50 वर्षसम्म राज्य सत्ता ओगटेर बस्यो कि, त्यसको परिणाम आज आम तपाईँको चाहिँ नागरिकले यो खालको कसरत गर्नुपर्ने हो नि त होइन।
हजुर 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 हजुर।
आज अन्तर्राष्ट्र त विश्वहरू कता कुन ठाउँमा पुगिसक्यो विकासको क्षेत्रमा होइन, नेपाल चाहिँ अझै पनि यो अवस्थामा छ नि भनेदेखि त त्यही तपाईँको चाहिँ अघि तपाईँले राख्दै गरेको व्यक्तिको जुन व्यवहार छ टेबलमा होइन, एउटा नगर प्रहरीलाई हो, त्यस्तै त्यस्तै प्रवृत्तिको व्यक्तित्वहरूले चाहिँ अहिलेसम्म राज्य सत्ता ओगटेको कारणले होइन अहिले नेपाल चाहिँ यदि यसरी चाहिँ पछाडि परेको हो कि भन्ने कुरो चाहिँ मैले मात्रै होइन, आम नागरिकले नै महसुस गरेको अवस्था चाहिँ हो।
अह अह। हजुर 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 हजुर। अह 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 अह।
म खोटाङ दिक्तेल बामराङको मान्छे हो, हेर्नुहोस् होइन, मेरो बाबाआमाले काठमाडौँमा किन घर बनाइदिएन होला भन्ने मलाई लाग्छ नि कतै न कतै त होइन।
अँ अँ अह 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 अह।
मेरो बाबाआमाले त्यो भोलि आज तपाईँहरूले हर्क साम्पाङको विरोध गर्दै गर्दा होइन, भोलि कतै न कतै तपाईँको छोरा नातिले होइन कतै न कतै तपाईँलाई प्रश्न उठाउने दिन आउला।
किन तपाईँले हर्क साम्पाङको विरोध गर्नुभयो, हर्क साम्पाङ यस्तो मान्छे रहेछ। अब यो युगै सक्यो, हर्क साम्पाङ यतिकै बितेर गए पनि हिस्ट्री is history होइन, यो सधैँ रहन्छ र एक न एक दिन तपाईँमाथि पनि।
हो नि, हो नि, हो नि। हर्क साम्पाङले जे सुरु गर्नुभयो त्यो त अब जीवन्त रहने भयो नि, होइन?
हजुर हजुर हजुर। र
किनभने यो तपाईँहरू जस्ता युथहरू चाहिँ अहिले श्रमदानमा हुनुहुन्छ, आफ्नो समय दिइरहनु भएको छ देश बनाउनलाई भनेर।
हजुर
ठिक छ, तपाईँको यो अभिव्यक्तिलाई हामी यहाँ राख्दै धरानमा हर्क साम्पाङलाई फेरि पनि त्यो हाम्रो 17 नम्बरको वडा अध्यक्षले चाहिँ ऱ्याक ऱ्याक पारेको देखियो क्या, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ सर, अब उहाँहरूले चाहिँ यस्तो गर्न खोज्नु भएको छ, उहाँहरूले हर्क साम्पाङलाई कुन बाटोबाट गिराउँ होइन, हर्क साम्पाङलाई चाहिँ उहाँ एउटा राम्रो व्यक्ति हो, कुन बाटोबाट गराउँ। अर्को कुरा के पनि देख्छु भने मैले हर्क साम्पाङलाई गिराउनुको लागि तपाईँहरूले यो सबै चाल खेलिरहनु भएको छ होइन, तपाईँहरूले यो नगर्नु होला।
हजुर
प्लस तपाईँले जुन हर्क साम्पाङलाई गिराउनु खोज्नु भएको छ नि, यो सँगसँगै तपाईँ आफै पनि गिर्दै हुनुहुन्छ क्या।
हजुर।
दुनियाँ राष्ट्रले त, अन्तर्राष्ट्रले त तपाईँ हामी सबैलाई हेरिराखेको छ नि त, तपाईँ हामीले कुन व्यवहार गर्दैछौँ भनेर। र यो भनेको चाहिँ सरासर हर्क साम्पाङमाथि लागेको एउटा झुटो आरोप मात्रै हो, जुन आरोप कहिले पनि पुष्टि हुँदैन। यो भनेको एउटा सत्यको त जहिले पनि जित हुन्छ, हेर्नुहोस् होइन, ढिलो चाँडो। अब अर्को कुरा के पनि कमेन्ट गर्नु भएको छ भने हर्क साम्पाङ सरको विषयमा यत्रो यत्रो गाउँमा के अरे धरानमा चाहिँ यहाँ आगलागी भयो, यो भयो त्यो भयो, हर्क साम्पाङ खोइ मेयर साहब चाहिँ काठमाडौँ जानुभयो। काठमाडौँमा बोलाउने हामी हो, हामी काठमाडौँमा हर्क साम्पाङको चाहिँ तपाईँको हर्क साम्पाङको सपोर्टर चाहिँ विश्वमा छरिएको छौँ हामी होइन। काठमाडौँमा बोलाउने हामी हो। तपाईँहरूसँग हर्क साम्पाङ 24 घन्टा हुनुहुन्थ्यो हिजोको दिनमा होइन, तर 2 दिन कमीको आधारमा चाहिँ तपाईँहरूले हर्क साम्पाङले अब भएन आगजनी हुँदाखेरि भन्ने कुरो एउटा नेगेटिभ कमेन्ट गरिरहनु भएको छ नि। आगजनी हुँदाखेरि हर्क साम्पाङ सर भनेको मेयर हो, उहाँले योजना ल्याउने हो, गाउँको विकास गर्ने हो, उहाँले आगो निभाउने होइन। आगो निभाउने भनेको पुलिसले हो, आर्मीले हो। तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो, तर हर्क साम्पाङलाई यसमा नल्याउनुहोस् कृपया। तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, गलत धारणाले हर्क साम्पाङको विरोध गर्दै हुनुहुन्छ, यो होइन होइन।
खबरदार, विरोध नगर्नुहोस्।
कसैले पनि यो विरोध गर्ने काम नगरिदिनु होला, किनकि हर्क साम्पाङ मेयर जस्तो मान्छेले चाहिँ आगो निभाउने काम भन्दा पनि देशलाई विकासकोतिर, बजेटको योजनातिर लाने हो हर्क साम्पाङले भनेको। तर तपाईँहरूले चाहिँ के भन्नुभएको छ भने आगो निभाउने बेला कहाँ गयो हर्क साम्पाङ, यत्रो चाहिँ यो हाम्रो के अरे ऊहरू जलिरहेको छ, यति बेला हर्क साम्पाङ कहाँ गयो भन्नुहुन्छ।
हस्,
हामीले बोलाएको थियो हर्क साम्पाङ तपाईँ हाम्रो लागि, हाम्रो भावी पुस्ताको लागि, भोलिको दिनको लागि र देशको लागि चाहिँ यहाँ काठमाडौँमा आउनुभएको थियो।
देशको लागि।
जुन तपाईँहरूले भन्दै हुनुहुन्छ हर्क साम्पाङ चाहिँ के अरे एक्लै प्रधानमन्त्री हुन आयो भन्ने हो भन्ने जुन भनाइ गर्दै हुनुहुन्छ नि, यो गलत हो। हामी आफूले बोलाएको हो, हाम्रो योजनामा उहाँ आउनुभएको हो, हामी पनि हर्क साम्पाङको टिममा हो। तपाईँ जुन तरिकाले होला, अब तपाईँहरूको अर्को कमी कमजोरी भनिदिउँ होइन, तपाईँहरूले हुन त भोलि मलाई पनि प्रश्न उठ्ला है यो विषयले।
Please please.
अर्को एउटा महत्त्वपूर्ण विषय म के भन्न चाहन्छु भने यो कुराले भोलि मलाई पनि प्रश्न उठ्ला होइन, तर म त्यो एन्सर म तपाईँहरूलाई अहिले नै दिन चाहन्छु। कतिपय व्यक्तिहरूको अवस्था हामी नेपालीको चाहिँ के छ भने पार्टीको कारणले गर्दाखेरि हामी नेपालीहरूको जनताहरूको अवस्था चाहिँ के छ भने पार्टीको गुणगान नगाइकन होइन, पार्टीको झोला नबोकिकन एक छाक टार्नु पनि गाह्रो होला। त्यो कारणले पनि उहाँ सबै सायद तपाईँहरूले हर्क साम्पाङलाई गलत ठहराउनुहुन्छ होला, तर कृपया यस्तो नगर्नु होला। यो चाहिँ तपाईँले, मैले अघि पनि भनिहालेँ, तपाईँले हर्क साम्पाङको विरोध गर्नु र हर्क साम्पाङलाई चाहिँ नेगेटिभ कमेन्ट गर्नु भनेको नेपाल आमाको छातीमा छुरा हान्नु हो। मैले अघि भनिहालेँ, त्यो छुराले तपाईँलाई हान्दा पनि दुख्छ र मलाई हान्दा पनि दुख्छ।
सन दाजुजी नमस्ते।
हजुर हजुर, नमस्ते नमस्ते।
अहिले हामी यो झोरमा छौँ।
हजुर हजुर,
यो झोरको झोर चाहिँ कस्तो रहेछ, कति सफा गर्नुभयो तपाईँले?
हामीले यो सबै यो एउटा यो टोखाको भित्र पुरानो बस्ती हो यो।
हजुर, ऐतिहासिक यो जस्तै ठमेलको जस्तै त्यो ठमेल भने जस्तै।
यसमा ऐतिहासिकै हो यो, ठमेल जस्तै हो, जस्तै पाटन जस्तो ठमेल जस्तै यो ऐतिहासिकै हो होइन। यहाँभित्र चाहिँ हाम्रो काठमाडौँ टिमको संयोजक डाक्टर धनबहादुर श्रेष्ठज्यूले चाहिँ यहाँ चाहिँ गर्नु पर्यो भनेर आजको श्रमदान चाहिँ हामीले यहाँ गरिरहेछ।
हजुर, कतिजना जस्तो सहभागी हुनुहुन्छ?
यहाँ चाहिँ होइन, अहिले हामीले 130देखि 32 जना त अघि उपस्थिति टिपेका छौँ।
हजुर हजुर
त्यहाँ अहिले आउने क्रम जारी छ। अब लास्टसम्म जाँदाखेरि लगभग 200को हाराहारी पुग्छ आज।
हजुर।
हजुर
यो श्रमदान गर्दै तपाईँहरू काठमाडौँको विभिन्न गल्ली चोक पार्क हुँदै तपाईँहरू गइरहनु भएको छ। यो बिचमा 2 दिन 3 दिन चाहिँ तपाईँहरूले भत्केका संरचनाहरू जो चाहिँ जेनजी आन्दोलनको क्रममा भत्किएका थिए ती संरचनाहरू बनाउन पनि तपाईँहरू लाग्नुभयो होइन?
हजुर हजुर,
त्यो श्रमदान र यो श्रमदानमा फरक अनुभूति के हो?
यो मेन चाहिँ फरक भन्दा पनि हामीलाई चाहिँ श्रम गर्ने हो, हामी श्रमदाता हो, देशको लागि श्रम गर्ने, समाजको लागि श्रम गर्ने, सबैमा एउटै हो।
हजुर
तर एउटा जेनजी आन्दोलनले चाहिँ एउटा देशलाई परिवर्तन गर्ने हिसाबले चाहिँ एउटा अमूल परिवर्तन होस् भनेर एउटा आन्दोलन भएको थियो।
हजुर
त्यसमा चाहिँ संरचनाहरू ध्वस्त भएको ठाउँमा हामीले जस्तै श्रमदान गऱ्यौँ, तर श्रमदान गर्दाखेरि त्यहाँको सहकार्य अझै राम्रो भइदियो भने देशमा हामी त त्यो के अरे चाहिँ कालीमाटीको प्रहरी चौकी होइन, बानेश्वरको
हजुर, प्रहरी वृत्त भनौँ, चौकीभन्दा ठुलो, प्रभागभन्दा सानो।
बिट प्रभाग भनौँ होइन, अनि यातायात कार्यालय गऱ्यौँ। त्यस्तो हामीलाई चाहिँ जिम्मा दिने हो भने, राज्यले हामीलाई जिम्मा दिने हो भने हामी सिंहदरबार पनि पुनर्निर्माण गर्न सक्छौँ हाम्रो यो हर्क साम्पाङ टिमले, श्रमदाता टिमले भन्ने चाहिँ हामी अझै पनि देशका प्रमुख
प्रतिबद्धता।
जनाउन चाहन्छौँ क्या हामी।
हर्क साम्पाङजीलाई धरानमा फेरि पनि लखेट्न थाले त दलहरूले, के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ नि त, अब जस्तै भनौँ न, अहिले त झन् उहाँ त
हजुर।
राष्ट्रिय लिडरको रूपमा चाहिँ चर्चामा आइसक्नुभयो। तपाईँ हामीले सबै बुझेकै कुरा छ होइन। राष्ट्रिय लिडरको रूपमा चर्चामा आइसकेको कारणले गर्दाखेरि धरानमै चाहिँ उहाँलाई कमजोर बनाउन भयो भने राष्ट्रको चाहिँ लिडरबाट नि खस्काउन सकिन्छ भनेर अहिले पहिला चाहिँ धरानको स्थानीय मात्रै लागेको थियो, अहिले राष्ट्रव्यापी रूपमा चाहिँ उहाँ विरुद्ध चाहिँ लागिरहेछ। यो त तपाईँ हामीले जान्ने कुरा छ, किनभने देशको लागि उहाँ मात्र एउटा नेपालको जनप्रतिनिधि, देशको प्रतिनिधि चाहिँ म गर्न सक्छु, यो भत्किएको संरचना, बिग्रेको संरचना बनाउन सक्छु भनेर चाहिँ उहाँ आउनुभएको थियो।
हजुर। हजुर।
माहौल पनि 75% माहौल पनि उहाँकै पक्षमा थियो, तर विदेशी चलखेलले गर्दाखेरि उहाँ हुन सक्नु भएन। त्यही पनि केही छैन होइन।
तपाईँहरूले विदेशी विदेशी भन्नुहुन्छ क्या, को विदेशी भन्नुहोस् त?
हजुर हजुर,
तपाईँहरूले अनुमान गरेको, तपाईँले देखेको, महसुस गरेको।
तपाईँहरूलाई नि प्रत्यक्ष थाहा छ होइन, विदेशी चलखेल भनेको हामीलाई भन्दा बढी तपाईँहरूलाई थाहा हुन्छ होइन। एउटा कुरो सामान्य रूपमा एउटा मन्त्रीको पद लिनलाई त दूतावासहरू धाउनु पर्ने भनेपछि चाहिँ विदेशी चलखेल भयो कि भएन, तपाईँ हामी आफैले बुझ्ने कुरो छ क्या यहाँ। एउटा पहिलो कुरा। दोस्रो कुरो त के हो भने उहाँ धरानबाट आएर जङ्गी अड्डामा पस्दैखेरि हामीलाई के थाहा भयो त भन्दाखेरि त्यहाँ त पहिल्यै उनीहरूले चाहिँ डिजाइन चाहिँ फर्मेसन बनाएर तयार पारिरहेको अवस्था रहेछ के। त्यसले गर्दाखेरि अटोमेटिक हामीले चाहिँ विदेशी चलखेलले चाहिँ यो के अरे चाहिँ भएको भन्ने लाग्छ। र जेनजी पुस्तालाई चाहिँ धोका हुँदैछ। अहिले तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने जेनजी पुस्तालाई धोका हुँदैछ। अझै पनि देशको राष्ट्रको लागि यो जेनजी पुस्ताले आफ्नै लागि र आउने पिँढीको लागि चाहिँ अझै सङ्घर्ष गरिराख्नुपर्छ, आवाज उठाइराख्नुपर्छ भन्ने चाहन्छु म चाहिँ।
कसरी धोका हुँदैछ भनेर तपाईँले भन्नुभयो। उनीहरूले भने जस्तै सुशीला कार्की त प्रधानमन्त्री भइसक्नुभयो होइन, त्यसै गरेर सरकार पनि बन्दै गइरहेको छ, बालेनले जसलाई भने तिनीहरू मन्त्री ड्याङ कि ड्याङ भइरहेका छन् होइन, कसरी अनि जेनजी पुस्तालाई धोका भएर?
हजुर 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 हजुर, हो हो, यहीँ त मेन चाहिँ यहीँ छ के।
हजुर।
जस्तै जेनजी पुस्ताले बालेनजीलाई आह्वान गरे हो नि त, बालेनजीले लिडरसिप लिइदिनु पर्ने हो नि त। अहिले हरेक चिजमा चाहिँ हरेक तब्कामा चाहिँ बालेनजीको मान्छे, बालेनजीले समर्थन गरे मान्छेहरू ल के अरे चाहिँ मन्त्री प्रधानमन्त्री भइरहेछ। तर त्यहीँभित्र गएर हेर्नुहोस् त बालेनजीलाई चाहिँ अरूले विदेशी चलखेलले घुमाइरहेछ भन्ने चाहिँ प्रश्न किन हुन्छ त भन्दाखेरि बालेनजीले चाहिँ पनि यो मान्छे के अरे मन्त्री प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि विदेशी दूतावासहरू चाहिँ धाउने स्थिति छ भनेपछि त बालेनजीकोलाई पनि त अरूले घुमाइरहेको छ भन्ने कुरो त्यहीँबाट प्रश्न हुन्छ नि त।
17 नम्बरको वडा अध्यक्षलाई के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ हँसाउनु भयो होइन, हाँस पनि उठ्यो।
हजुर।
त्यो यस्तो हुन्छ क्या यो मे मे मे
होइन, उहाँलाई मैले किन पोइन्ट गरेँ भने उहाँको मिडियामा चाहिँ के छ भने मेयर साहबले चाहिँ आफैले पानी सारेर खाँदै हुनुहुन्छ, उहाँले चाहिँ त्यो एउटा नगर प्रहरीलाई पानी खनाइदे भनेर हुकुमी शैलीमा चाहिँ हुकुम गरिरहेको देखिन्छ।
हजुर हजुर, होइन, म त्यही भएर हाँसेको। किन त भन्दाखेरि हामी श्रमदाता हौँ।
हजुर हजुर।
हर्क साम्पाङज्यू मेयर साहब आफै श्रम गरेर काम गरेर देशलाई चिनाउनु भएछ। उहाँको त्यही काम देखेर हामी पनि उहाँको पछि लागेका छौँ। उहाँले हामीलाई नोकर बनाउनुहुन्न, त्यो विश्वासले हामी चाहिँ श्रमदान दिन गएका छौँ नि त। त्यही भएर हाँसेको क्या। उहाँहरूको नेचर कस्तो छ त भन्दाखेरि अरूलाई श्रम गराएर आफू चाहिँ बसेर खाने नेचर छ के। त्यसले गर्दाखेरि उहाँहरू र हामीमा धेरै भिन्नता भनेर छ भनेर चाहिँ आम देशका जनताहरूलाई पनि त्यही भिडियो मार्फत त्यही हेर्दाखेरि पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु म चाहिँ।
हस्, thank you.
जय श्रमदान।
सक्ने मालपा दाजुकिजा अले त कि थन श्रमदान अभियानले जोडेले त यको इना पेना छन। सम्पूर्ण साथीहरूमा हाम्रो टोखाको टोल घर यस्तै हो है। अब यति रमाएर हामी चाहिँ आफ्नो श्रमदान आजको पुरा गर्नेछौँ। सबैजना जोसिला जोस साथ अगाडि बढ्नु भएको छ भन्ने मलाई विश्वास छ।
मस्यौरा पाक्दैछ। आज के के छ जाउँ हेरौँ त के के रहेछ
अनुभव चाहिँ नि हुनुपर्छ, त्यो अलिकति डढ्न दिनुपर्छ कि के छ।
यहाँ।
हजुर,
यो यसरी पाक्दैछ। यो के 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 पाक्छ यहाँ चाहिँ? यो मस्यौरा मात्रै
मस्यौरा हालेर होइन, गोलभेडाको अचार मिठो पिरो गरेर हाम्रो आज श्रमदानका योद्धाहरूलाई खुवाउने विचारले मैले चाहिँ नि आज तरकारी अचार, हजुर अचार हो यो आजलाई।
तरकारीमा चाहिँ यो मात्रै हो? यो चाहिँ अचार हो? अचार के तरकारी हो?
यो चाहिँ मस्यौरा र गोलभेडाको अचार छुट्टै, अनि आलु र चाउमिनको छुट्टै ग्रेभी तरकारी बनाएर खुवाउने भन्ने जिम्मा दिएको थिएँ मैले आज।
ए
अनि यो सामग्रीहरू चाहिँ ठाउँ ठाउँमा जुटाउनु जाँदाखेरि अलिकति हाम्रो श्रमदानका योद्धाहरूलाई खुवाउनलाई चाहिँ ढिला हुन्छ कि भनेर मलाई धेरै चिन्ता परिराखेको छ।
मेरो भाइ,
हजुर
तपाईँ त कानुनको विद्यार्थी मान्छे, अधिवक्ता मान्छे है, पकाउनु पनि आउँदैछ है मजाले।
हजुर हजुर हजुर, म प्रयास त अवश्य गर्नुपर्छ नि। हामी त हर्क साम्पाङज्यू हाम्रा चाहिँ नेता नेतृत्वले त हरेक काम चाहिँ गर्नुहुन्छ भने होइन, म कानुनको विद्यार्थी पेसाले भए तापनि मैले चाहिँ उहाँको नेतृत्व, उहाँको विचारलाई चाहिँ नि समर्थन गरेर अगाडि हिँड्नुपर्छ नि त। त्यसैले मैले चाहिँ त्यही बाटो अँगालेको छु।
हजुर, हर्क साम्पाङ टिम जहिले पनि एक कदम अगाडि, जे काममा रेडी होइन?
हजुर एकदमै, हजुर एकदमै एकदमै जे काममा पनि तयार हुनुहुन्छ। यहाँ चाहिँ नि समाजसेवादेखि लिएर भत्किएका टुटेका खरानी भएका हाम्रा भग्नविशेषहरूलाई चाहिँ बनाउनेदेखि लिएर अरूले होइन दलतन्त्रहरूले चाहिँ नि दलतन्त्रहरूले भत्काउँदैछ भने हामी हर्क साम्पाङज्यूको टिमले चाहिँ हामी बनाउँदै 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 जाने हो।
हाल्ने एकछिन हाल्नु, एकछिन एकछिनपछि एकछिन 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 भोटो दिउँ न।
हजुर
ल ओके,
ल त यो चाहिँ
ल त्यो टमाटर हालियो।
होइन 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 होइन, अर्को मगाएको छ। हजुर यो चाहिँ यो अचारलाई नै अहिले हाम्रो श्रमका योद्धाहरूलाई चाहिँ पुगेन भने त होइन।
ल ल है,
अनि हजुर त्यही भएर चाहिँ आज अब मिठो खुवाउने इच्छा थियो, त्यही भएको कारणले मेरो अब मैले चाहिँ नि मिठो बनाउन नजाने पनि हाम्रा श्रमदानका योद्धाहरू हुनुहुन्छ, सहयोग गर्नुहुने, आज मिठै हुन्छ होला सायद भन्ने आशा र विश्वास पनि गरेका छौँ।
ल मिठो, मिठै हुन्छ होला पक्कै पनि।
हजुर हजुर एकछिन एकछिन यो भुटौँ होला।
आज यो हेर्दै मिठो मिठो होला जस्तो छ।
हजुर एकछिन भुटौँ है।
यसरी पाक्दैछ।
हजुर भुटेर चाहिँ नि हालौँ हजुर एकछिनमा।
यो अलिक भुटौँ, ठिक छ। टमाटर धुतिनु पर्यो, धुत्नु पर्यो है। ल है, ए पाक्दैछ।
हजुर
ल अब यता जाउँ हामी, के के हो हेर्नु पर्यो।
होइन एकछिन एकछिन नुन हाल्नुपर्छ एकछिनमा, त्यो अलिकति भुटौँ अनि त्यसपछि मात्र।
टिमले के यहाँ आज आलुको के अचार
आलुको तरकारी
तरकारी यो उसिनेर पो हुँदो रहेछ त्यो त है।
खोइ मलाई दिनु न, म
उसिनेर भयो आज त।
ओहो हजुर,
आज चाहिँ उसिनेर भएको छ।
हामी त जसरी नै बनाइदिन्छौँ नि, फेरि उसिनेर पनि काट।
आज हामीले त हातले पनि काट्छौँ यी, हातले पनि काट्छौँ,
ओहो है,
चाकु पनि चाहिँदैन, हातले पनि काट्यो। यता
यो खोर्सानी अकबरे खोर्सानी ल्याउनुपर्छ।
हेर्न, हातले पनि काट्ने
जरम जरम है। यो चाहिँ श्रमदाता चाहिँ कति पिरो कति मिठो हुन्छ त होइन।
फेरि मिठो हुन्छ।
आहा, आज यो विशेष श्रमदाताहरूलाई
यता दिनु त्यो खुकुरी यता दिनु,
खुकुरी म चलाउने।
तपाईँ चलाउने
मासु भात खान गएको श्रमदाताहरू भन्थे, मासु भात होइन यहाँ चाहिँ भेज रहेछ, त्यही अर्ग्यानिक है
होइन, हाम्रो त यो ओरिजिनल अर्ग्यानिक।
महेश बस्नेतले भनेको त्यो चाहिँ।
श्रम गर्ने मान्छेले कति दुःख गरिराखेको हुन्छ, अनि यहाँ मासु भात भनेर अर्काले कुरा गरिदिने, हचकभरमा कुरा गरिदिने, त्यो त राम्रो हुँदैन नि त, होइन?
अनि है।
हर्क
त्यस्ताहरूलाई चाहिँ के भन्नु त, त्यो मासु भात खान गएका भन्नेहरूलाई?
होइन, उहाँहरूलाई हामीले कहिले पनि नराम्रो भन्नु हुँदैन, होइन? जो यो भित्र बसेर काम गरेको छ उसले मात्र बुझ्छ नि त, र जो।